My dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 3 फ्लुइड मेकानिक्सको वान सर्ट लेक्चर पुरा गर्नेवाला छौँ। र म यो कुराको ग्यारेन्टी लिन चाहन्छु कि यदि तिमीहरूले यो लेक्चरलाई कुनै पनि ठाउँमा स्किप नगरिकन राम्रोसँग हेर्यौ भने यो च्याप्टरका हरेक कुराहरू, हरेक कन्सेप्टहरू तिमीहरू पाउनेछौ, जसले तिमीहरूलाई एमसीक्यू को लागि, डेरिभेसनको लागि, कन्सेप्चुअल क्वेसनको लागि, ब्रान्चिङ क्वेसनको लागि र न्युमेरिकल सम्पूर्णको लागि पुरैका पुरै चाहिँ कन्सेप्टहरू दिनेवाला छ। सो यो लेक्चरलाई कुनै पनि ठाउँमा स्किप नगरिकन एकचोटि केयरफुल्ली चाहिँ म सबैलाई यो चाहिँ लेक्चर हेर्नको लागि, पढ्नको लागि अनुरोध गर्दछु। सो आजको च्याप्टर छ हाम्रो फ्लुइड मेकानिक्स। हाम्रो बुकमा चाहिँ यो च्याप्टर फ्लुइड मेकानिक्सलाई विभिन्न पार्ट पार्टमा डिभाइड गरेको छ। फ्लुइड स्ट्याटिक्स भनेको छ, फ्लुइड डाइनामिक्स भनेको छ। तर जसले जे भने पनि सबै च्याप्टरहरूको कम्बिनेसन गर्दाखेरि हाम्रो त्यो च्याप्टरको नाम हुन आउँछ फ्लुइड मेकानिक्स है। ल, सो हामी ढिलो नगरिकन आजको लेक्चर स्टार्ट गरौँ, किनभने भिडियो एकदमै लामो हुन सक्छ। एउटा पुरै च्याप्टरलाई मैले एउटा वान सर्ट, नामै छ वान सर्ट भिडियो, सो पुरै च्याप्टरलाई चाहिँ मैले एउटै भिडियोभित्र कभर गर्नुपर्ने हुन्छ। सो स्टार्ट गरौँ आजको लेक्चर है। ल, सो आजको चाहिँ हामीले पढ्नुपर्ने टपिक छ फ्लुइड मेकानिक्स है। फ्लुइड मेकानिक्स भनेको चाहिँ हाम्रो के हो भनेपछि फ्लुइड भनेको हामीले पहिला बुझ्नुपर्छ र मेकानिक्स भनेको पहिला बुझ्नुपर्छ। फ्लुइड भनेको के बुझ्ने भनेपछि फ्लुइड भनेको the substance which can flow है। कुनै पनि सब्सट्यान्स यदि फ्लो हुन सक्छ भने त्यसलाई फ्लुइड भन्छ। जस्तै कि लिक्विड फ्लो हुन सक्छ, लिक्विड is a fluid है। ग्यास फ्लो हुन सक्छ, ग्यास is a fluid है। सलिड फ्लो हुन सक्दैन, त्यसैले सलिड फ्लुइड होइन है। सो के के फ्लो हुन सक्ने रहेछ? सलिड, लिक्विड र ग्यास। म्याटरका तिनवटा स्टेट्सहरू हुन्छन्, सलिड, लिक्विड र ग्यास। जसमा एउटा सलिड फ्लो हुन सक्दैन, लिक्विड र ग्यास मात्रै फ्लो हुन सक्छ। So liquid and gas are combinedly known as fluids है। धेरैजना विद्यार्थीहरू के भन्छन् भनेपछि फ्लुइड भनेको लिक्विड मात्रै बुझ्छन्, तर लिक्विड मात्रै फ्लुइड होइन। सो हामीले एउटा कुरामा के बुझ्नु पर्यो भनेपछि, क्लियर हुनु पर्यो भनेपछि फ्लुइड भनेको के रहेछ? Any substance which can flow, सब फ्लो हुन सक्ने सबै सब्सट्यान्स, फ्लो हुने सब्सट्यान्स भनेको हामीले लिक्विड फ्लो हुन्छ, ग्यास फ्लो हुन्छ। सो लिक्विड एन्ड ग्यासलाई कम्बाइनली के भन्ने रहेछ त? फ्लुइड भन्ने रहेछ। अब मेकानिक्स भनेको it is the study about motion है। Mechanics is the branch of physics which deals with the study of, ठिक छ। अब यहाँ छ फ्लुइड मेकानिक्स। फ्लुइड मेकानिक्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेपछि it is the study of motion of fluid भनेर चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। सो फ्लुइड मेकानिक्सलाई चाहिँ हामी दुईटा पार्टमा डिभाइड गर्न सक्छौँ है। यसको दुईटा ब्रान्च हुन सक्छ फ्लुइड मेकानिक्सको। एउटा छ फ्लुइड स्ट्याटिक्स है र अर्को छ फ्लुइड डाइनामिक्स है। फ्लुइड स्ट्याटिक्स भित्र हामी के पढ्छौँ भनेपछि फ्लुइड स्ट्याटिक्स भनेको चाहिँ study about properties of fluid at rest है। रेस्टमा भएका फ्लुइडहरूको प्रोपर्टीको बारेमा स्टडी गर्नु छ भने त्यो ब्रान्च अफ फिजिक्सलाई भन्छौँ हामी, ब्रान्च अफ फ्लुइड मेकानिक्सलाई भन्छौँ हामी फ्लुइड स्ट्याटिक्स। र यदि चाहिँ हामी study about properties of fluid in motion, यदि मोसनमा भएका फ्लुइडको प्रोपर्टी बारे स्टडी गर्नु छ भने त्यसलाई के भन्छ? फ्लुइड डाइनामिक्स भन्छ है। ल, सो फ्लुइड स्ट्याटिक्स र फ्लुइड डाइनामिक्स गरी हाम्रो फ्लुइड मेकानिक्सलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ है। र फ्लुइड स्ट्याटिक्स भित्र हामी के के कुरा पढ्नेछौँ भनेपछि प्रेसर एन्ड फ्लुइड बायन्सीको बारेमा पढ्छौँ, surface tension, molecular theory of surface tension, angle of contact, capillarity and its application. यो चाहिँ हाम्रो तिनवटा टपिक चाहिँ हामी फ्लुइड स्ट्याटिक्स भित्र पढ्नेवाला छौँ भने फ्लुइड डाइनामिक्स भित्र चाहिँ हामी Newton's law of viscosity, त्यसै गरी Poiseuille's formula and its application, Stokes law and its application, equation of continuity and its application र Bernoulli's principle and its applications को बारेमा चाहिँ हामी स्टडी गर्नेवाला छौँ। सो हामीले धेरै वर्षदेखिको इक्जामको क्वेसन प्याटर्न हेर्दाखेरि हामी के कन्क्लुड गर्न सक्छौँ भनेपछि म यो फ्लुइड स्ट्याटिक्सबाट जेनरली सर्ट क्वेसन आउँछ भने फ्लुइड डाइनामिक्सबाट चाहिँ हाम्रो लङ क्वेसन आइरहेको हुन्छ। फ्लुइड स्ट्याटिक्स र फ्लुइड डाइनामिक्स बुकमा अलग अलग च्याप्टर भए पनि यी एउटै च्याप्टरभित्र राखेर पढिने कुरा हो भन्ने कुरा चाहिँ म जानकारी दिन चाहन्छु है। ल, सो अब चाहिँ हामी सुरु गरौँ पहिला फ्लुइड स्ट्याटिक्स है। फ्लुइड स्ट्याटिक्समा चाहिँ हाम्रो पहिलो टपिक रहेको छ प्रेसर इन अ फ्लुइड र बायोन्सीको बारेमा जान्नु छ। यो चाहिँ एकदमै बेसिक कन्सेप्ट हो, यस टपिकबाट इक्जाममा क्वेसन आउँदैन। तर तिमीहरूले के बुझ्नुपर्छ भनेपछि प्रेसर इन अ फ्लुइड है, प्रेसर इन अ फ्लुइड अथवा लिक्विडको प्रेसर अथवा जेनरल प्रेसरको फर्मुला एफ बाई ए हो भने लिक्विडको प्रेसरको formula P equal to SdG हो भन्ने कुरा तिमीहरूले जान्नुपर्ने हुन्छ। र बायोन्सी है, बायोन्सी भनेको चाहिँ के हो भनेपछि अपथ्रस्ट हो यो भनेको है, कि कुनै पनि it is the property of liquid in which the liquid exerts force on an object floating over it upward है। सो यदि कुनै लिक्विडले फोर्स एक्जर्ट गर्दैछ कुनै अब्जेक्ट माथि अपवर्ड धकेलिरहेको छ भने त्यो प्रोपर्टीलाई बायोन्सी भन्छ भन्ने कुरा तिमीहरूले यति जाने पुग्छ। र यो भित्र बायोन्सी भित्र अब ब्रान्चिङ छ। बायोन्सी भित्रको हाम्रो पहिलो टपिक चाहिँ हामीले के जान्नुपर्छ भनेपछि equilibrium of a floating body है। सो हाम्रो इक्जाममा आउने टपिक चाहिँ यहाँबाट स्टार्ट हुन्छ, equilibrium of a floating body, जुन चाहिँ बायोन्सी भित्रको सब टपिक हो है त। ल, र अब चाहिँ इक्विलिब्रियम अफ अ फ्लोटिङ बडीमा चाहिँ हामी पहिला बुझौँ कस्तो अब्जेक्ट लिक्विडमा फ्लोट हुन्छ त है। हामीलाई के थाहा छ भनेपछि जुन अब्जेक्टको वेट है, जुन अब्जेक्टको वेट अपथ्रस्ट भन्दा इक्वल अथवा कम छ भने त्यस्तो अब्जेक्ट लिक्विडमा फ्लोट हुन्छ भने अपथ्रस्ट भन्दा वेट अफ अब्जेक्ट बढी छ भने त्यो अब्जेक्ट सिङ्क हुन्छ, ठिक छ। ल, यति कुरा मात्रै बुझ्ने जुन 9 10 मा हामीले सिकिसकेका छ है। ल, सो अब कुनै अब्जेक्ट फ्लोटिङ अब्जेक्ट है, फ्लोटिङ अब्जेक्ट भनेको चाहिँ हामीले के को बुझ्नु पर्यो भनेपछि जस्तै ठुल्ठुला समुद्रमा चल्ने सिप्सहरू, जहाजहरू है, त्यसै गरी हाम्रो यो आकाशमा उड्ने एरोप्लेन है, एरोप्लेन पनि के छ, फ्लोट छ, फ्लोटिङ अब्जेक्ट हो है। त्यो कसमा फ्लोट भएको छ? त्यो चाहिँ एयरमा फ्लोट भएको छ। जसरी कि कुनै काठको टुक्रा वाटरमा फ्लोट हुन्छ, त्यसै गरी चाहिँ हाम्रो प्लेनहरू पनि के हुन्छ, एयरमा फ्लोटिङ अब्जेक्ट्सहरू हुन् एयरको लागि है। ल, सो त्यो भएको हुनाले त्यसै गरी नदीमा चल्ने डुङ्गाहरू है चाहिँ हाम्रो के हुन्, फ्लोटिङ अब्जेक्ट हो। सो हाम्रो कोर्सले चाहिँ टार्गेट गर्न खोजेको कुरा पनि हाम्रो समुद्रमा चल्ने जहाजदेखि लिएर नदीमा चल्ने डुङ्गाहरूदेखि लिएर आकाशमा उड्ने प्लेनहरूसम्मको कुराकानी गर्न खोजिएको छ है। ल, सो इक्विलिब्रियम अब फ्लोटिङ बडीमा चाहिँ के हुन्छ भनेपछि ल, यहाँ चाहिँ मैले केही डायग्रामहरू बनाइसकेको छु, किनभने मैले चाहिँ यही लाइभमा डायग्राम बनाउँदाखेरि भिडियो एकदमै लामो हुन जान्छ, त्यो भएको हुनाले मैले डायग्राम पहिल्यै बनाइसकेको छु है। ल, सो म यो कुरा एक्सप्लेन गर्न चाहन्छु। म जे जे एक्सप्लेन गर्छु तिमीहरूले जे जे बुझ्छ त्यही कुरा चाहिँ एक्जाममा मिलाएर लेख्नुपर्ने छ भन्न चाहन्छु है। ल, सो मैले के लिएँ भनेपछि एउटा भेसल छ मसँग, यो भेसलमा चाहिँ एउटा अब्जेक्ट फ्लोट भएर बसेको छ है, ठिक छ। र यो अब्जेक्ट यो भेसलमा लिक्विडमा फ्लोटिङ छ है, र यो इक्विलिब्रियम कन्डिसनमा छ है। र अब यो जुन लाइन छ, यो लाइन यसलाई भन्छ ओरिजिनल भर्टिकल लाइन है। यो लाइनलाई के भन्ने? Original vertical line. ल, सो यसमा चाहिँ यो जुन पार्ट छ अब्जेक्ट है, यो पार्ट जुन मैले यसरी गरेको छु, यो भनेको यो पार्टमा मासको डिस्ट्रिब्युसन बढी छ है भनेर नोटेसन गर्नको लागि हो है। अर्थात् यो अब्जेक्टको सेन्टर अफ ग्राभिटी है, सेन्टर अफ ग्राभिटी चाहिँ यहाँनिर छ है। सेन्टर अफ ग्राभिटी भनेको के हो भनेपछि center of gravity is the point at which Whole weight of an object is supposed to be acting vertically downward है। जुन पोइन्टबाट अब्जेक्टको पुरै रिजल्टेन्ट वेट डाउनवर्ड एक्ट गरिराखेको हुन्छ त्यो पोइन्टलाई सिजी भन्छ है। सिजी भनेको चौधरी ग्रुप होइन, सिजी भनेको सेन्टर अफ ग्राभिटी हो भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै गरी जसरी वेट चाहिँ कुनै अब्जेक्टको वेट एउटा रिजल्टिङ पोइन्टबाट एक्ट गरिराखेको हुन्छ जसलाई हामी सिजी भन्छौँ, त्यस्तै गरी यो लिक्विड जुन छ अपथ्रस्ट, यसले के गर्छ? Liquid exerts upthrust vertically upward. त्यसै गरी लिक्विडले पनि यो अब्जेक्टमा कुनै एउटा सर्टेन पोइन्टबाट चाहिँ के गरिराखेको हुन्छ? अपथ्रस्ट एक्ट गरिराखेको हुन्छ। र जुन पोइन्टबाट अपथ्रस्ट भर्टिकली अपवर्ड एक्ट गरिराखेको छ, यु भनेको अपथ्रस्ट, त्यो पोइन्टलाई भन्छ सेन्टर अफ बायोन्सी है, सिबी भन्छ है। सिबी सेन्टर अफ बायोन्सीलाई डिफाइन गर्नु पर्यो भने हामी के भन्न सक्छौँ भनेपछि center of buoyancy is the point at which the upthrust acts vertically upward है। जुन पोइन्टबाट upthrust due to liquid vertically upward act गरेर राखेको हुन्छ त्यो पोइन्टलाई भन्छ सेन्टर अफ बायोन्सी र सिबीले इन्डिकेट गर्छ सर्टकटमा। ल, अब तिमीहरूले बुझ्नुपर्ने कुरा के हो भनेपछि इक्विलिब्रियम कन्डिसनमा सिजी र सिबी एउटै भर्टिकल लाइनमा पर्छन् है। So in equilibrium condition center of gravity and center of buoyancy lies on a same vertical line. र सेम भर्टिकल लाइन भनेको चाहिँ कुन हो? यो हो है। सो यो भनेको ओरिजिनल भर्टिकल लाइन भन्दा हुन्छ, ओरिजिनल भर्टिकल अनि त्यसपछि लाइन है। ल, इक्विलिब्रियम कन्डिसनमा सिजी र सिबी एउटै लाइनमा पर्छन् है। ल, कुन कन्डिसनमा? इक्विलिब्रियम कन्डिसनमा। अब यदि हामीले यो फ्लोटिङ अब्जेक्ट जुन छ यसलाई स्लाइटली डिस्टर्ब गरिदियौँ है, हल्लाइदियौँ है, जसरी कि चाहिँ समुद्रमा सीमा के छ, जहाज चलिराखेको छ है। जहाज चल्ने बेला समुद्रमा कतिखेर सामुद्री हावाहुरी आउँछ त्यो थाहा हुँदैन है। त्यो भएको हुनाले यदि एक्कासी जहाज चल्ने बेला सामुद्री हावाहुरी आयो भने त्यसले के गर्छ? जहाजलाई डिस्टर्ब गरिदिन्छ, त्यसको मोसनलाई। इक्विलिब्रियम पोजिसनमा थियो, गुडिराखेको थियो, एक्कासी चाहिँ हाम्रो सामुद्री छालहरू आयो, सामुद्री हावाहुरी आयो र उसले के गर्यो? त्यो फ्लोटिङ अब्जेक्ट भनेको जहाजलाई डिस्टर्ब गरिदियो है। डिस्टर्ब गरिदियो भने कसरी चाहिँ त्यो जहाजले आफ्नो इक्विलिब्रियम कन्डिसन फेरि रिगेन गर्न सक्छ अथवा कसरी चाहिँ त्यो जहाज पल्टिनबाट जोगिन्छ भन्ने कुराको फिजिक्स चाहिँ म यहाँ चर्चा गर्न चाहन्छु है। ल, सो यसको लागि दुईटा केस चाहिँ हुन सक्छ। एउटा के भनेको छ, सिजी लाइज बिलो सिबी है, सिजी चाहिँ सिबी भन्दा तलतिर पर्छ, यसलाई केस 1 भनेको छु मैले। र अर्को केस 2 मा चाहिँ सिजी लाइज एबोभ सिबी है, सिजी चाहिँ सिबी भन्दा माथि पर्यो भने के के हुन सक्छ, यो केसहरू चाहिँ हामी डिस्कस गर्नेछौँ है। ल, सो यसको लागि मसँग एउटा सी छ, समुद्र छ है, भनेको मतलब भेसल छ है। मेरो लागि यही भेसल नै के हो? सी हो है, समुद्र हो, ठिक छ। सो यसमा एउटा अब्जेक्ट छ, यो अब्जेक्ट इक्विलिब्रियममा थियो, यसलाई मैले डिस्टर्ब गरिदिएँ, यसलाई हल्लाइदिएँ है, हल्लाइदिएँ। हल्लाइसकेपछि जुन ओरिजिनल भर्टिकल लाइन छ त्यो कस्तो हुन्छ? ओरिजिनल भर्टिकल लाइन त यस्तै हो है, यो ओरिजिनल भर्टिकल लाइन यस्तै हुन्छ जहिले पनि। अब यो जुन मैले चाहिँ यसरी जुन गरेको छु, यो गरेको छु, मैले कालो मार्किङ गरेको छु, यो भनेको के हो भनेपछि यो जुन अब्जेक्ट छ फ्लोटिङ अब्जेक्ट, यसको बटम हेभी छ है। यस्तो अब्जेक्टलाई हामी हेभी बटम अब्जेक्ट भन्छौँ। के भन्छौँ? हेभी बटम अब्जेक्ट है, यसको बटम हेभी छ है, ठिक छ। र हामीलाई थाहा छ सेन्टर अफ ग्राभिटी है, सेन्टर अफ ग्राभिटी चाहिँ जहाँ वेट बढी छ त्यही पर्छ। ल, so suppose this is center of gravity, यो मानौ कि सेन्टर अफ ग्राभिटी हो र सेन्टर अफ ग्राभिटीबाट वेट के हुन्छ? भर्टिकली डाउनवर्ड एक्ट गर्छ, ठिक छ। ल, सो त्यस्तै गरी upthrust due to liquid, upthrust due to liquid पनि एउटा सर्टेन पोइन्टबाट भर्टिकली अपवर्ड एक्ट गर्छ है। सो मानौ कि सिबी यहाँनिर छ, ल, सो सिबी यहाँनिर छ भने यो सिबी चाहिँ के हुन्छ? भर्टिकली अपवर्ड यसरी एक्ट गरेर राखेको हुन्छ है। यो चाहिँ हाम्रो के हो? अपथ्रस्ट। ल, यहीँसम्म म खिचिदिन्छु।
Upthrust vertically upward act गरिराखेको छ, ठिक छ। ल, so from CG weight of floating body acts vertically downward and from CB upthrust due to liquid acts vertically upward है। ल, सो अब चाहिँ यहाँ ओरिजिनल भर्टिकल लाइन र यो अपथ्रस्ट जुन पोइन्टबाट एक्ट गर्दैछ यो अपथ्रस्टको लाइनले यो ओरिजिनल भर्टिकल लाइनलाई एउटा पोइन्टमा काट्छ है। र यो काटिएको पोइन्ट जुन छ यसलाई भन्छ एमसी है। के भन्छ? एमसी। एमसी भनेको चाहिँ हाम्रो मेटा सेन्टर भन्छ है। के भन्छ? एमसी भनेको मेटा सेन्टर हो है। MC stands for meta center. अब तिमीहरूको इक्जाममा मेटा सेन्टर भनेको के हो भन्यो भने तिमीले यसलाई डिफाइन गर्न सक्नुपर्छ है। सो मेटा सेन्टरलाई डिफाइन गर्नु पर्यो भने तिमीहरू के भन्न सक्छौ भनेपछि यो जुन ओरिजिनल भर्टिकल लाइन छ र सीबीबाट जुन अपथ्रस्ट माथि लागिरहेको छ त्यो वाला लाइन छ, जहाँ इन्टरसेक्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ के भन्छ? मेटा सेन्टर है। सो डिफाइन गर्नु पर्यो भने तिमीहरू के भन्न सक्छौ भनेपछि the point of intersection of है, the point of intersection of original vertical line है, ओरिजिनल भर्टिकल लाइन एन्ड यो लाइन र अर्को यो line and the line of action of upthrust है, line of action of upthrust from CB है is called meta center. यही पोइन्ट अफ इन्टरसेक्सनलाई के भन्छ त? मेटा सेन्टर है। तिमीहरूले डिफाइन गर्नु पर्यो भने यसरी डिफाइन गर्न सक्छौ। ल, सो अब हेभी बटम अब्जेक्टहरूले आफ्नो ओरिजिनल इक्विलिब्रियम कन्डिसनलाई रिगेन गर्न सक्छन् यदि हामीले तिनीहरूलाई स्लाइटली डिस्टर्ब गरिदियौँ भने है। अब कसरी चाहिँ रिगेन गर्न सक्छन्, म यसको फिजिक्स भन्न जाँदैछु। म जे भन्छु तिमीहरू जे बुझ्छौ तिमीहरूले इक्जाममा त्यही कुरा लेख्नुपर्ने हुन्छ है। सो अब हामी यसलाई एक्सप्लेन गर्नु पर्यो भने हामी के लेख्न सक्छौँ भनेपछि in heavy bottom object CG lies below CB, पहिलो लाइन, ठिक छ। ल, so from figure weight of floating body acts vertically downward from CG and upthrust acts vertically upward from CB है। सो यो mg भनेको पनि एउटा फोर्स हो है, अपथ्रस्ट भनेको पनि एउटा फोर्स हो। यो तलतिर लागिरहेको छ, यो माथितिर लागिरहेको छ, ठिक छ। ल, so these two forces forms a couple है। यी दुईटा फोर्सले के भन्छ, एक यतातिर टानिराखेको छ, एक माथितिर लाग्न खोज्दैछ, एक तलतिर तान्न खोज्दैछ, एक माथितिर लाग्न खोज्दैछ भने यो दुईटा फोर्स मिलेर कपल बनाउँछन् है। कपल भनेको के हो त? कपल भनेको टु इक्वल बट अपोजिट फोर्सलाई कपल भन्छ फिजिक्समा, ठिक छ। ल, सो अब यो दुईटा कपल हुन्छ र कपलको काम के हो त? कपलको काम हो कुनै अब्जेक्टलाई रोटेसनल मोसनमा लैजानु है। So these two forces forms a couple and tend to rotate an object है। यसलाई रोटेट गर्न खोज्छ है टुवार्ड्स इक्विलिब्रियम पोजिसन। कतातिर ल्याउन खोज्छ? इक्विलिब्रियम पोजिसनतिर रोटेट गर्न खोज्छ है। So these kinds of object are ल so these kinds of objects are capable to regain their equilibrium condition if they are slightly disturbed है। सो हेभी बटम अब्जेक्टहरू चाहिँ आफ्नो इक्विलिब्रियम कन्डिसन इजिली रिगेन गर्न सक्छन् यदि तिनीहरूलाई हामीले डिस्टर्ब गर्यौं भने। सो त्यस कारण है, this is the reason है, यही कारणले गर्दाखेरि सिप्सहरू अथवा बोट्सहरूको बटम के गरिएको हुन्छ त? हेभी बटम अब्जेक्टको रूपमा बनाइएको हुन्छ है। ल, सो जहाजहरूले कसरी चाहिँ आफ्नो इक्विलिब्रियम कन्डिसन रिगेन गर्छन् भन्ने कुराको मैले चाहिँ यहाँ कुरा गरेँ। तिमीहरूले यो लेख्ने बेला आफै लेख्ने है त। ल, अब अर्को केस छ सिजी लाइज एबोभ सिबी है। सिजी सिबी भन्दा माथितिर पर्यो भने के हुन्छ है। र यस्तो चाहिँ हेभी टप अब्जेक्टमा मात्रै पोसिबल छ है। यो जुन केस छ यो हेभी टप अब्जेक्टमा मात्रै पोसिबल छ है। ल, सो हेभी टप अब्जेक्टमा यो मैले माथितिर यसको तलतिर ब्ल्याक गरेको थिएँ मैले, यसको माथितिर ब्ल्याक गर्नुको मतलब यसको टप हेभी छ, यसको बटम हेभी छ है। ल, सो हेभी टप अब्जेक्टहरूमा सिजी र सिबी को पोजिसन कस्तो हुन्छ म पहिला देखाउँछु। पहिला हामीले ओरिजिनल भर्टिकल लाइन चाहिँ बुझ्नु पर्यो, जुन चाहिँ अब्जेक्टको ठ्याक्कै बिचबाट जान्छ, यो ओरिजिनल भर्टिकल लाइन, ठिक छ। ल, अब जुन वेट छ, वेट जहाँ मास बढी छ त्यहीबाट एक्ट गर्छ। सो सपोज यहाँ चाहिँ छ हाम्रो मास यतातिर बढी छ, हेभी टप अब्जेक्ट छ। सो यो चाहिँ हाम्रो के हो त, यो हाम्रो सिजी हो है। र यहाँबाट चाहिँ हाम्रो के हुन्छ, वेट भर्टिकली डाउनवार्ड है, वेट एक्ट्स भर्टिकली डाउनवार्ड, यो भनेको हाम्रो के हो, सिजी, सेन्टर अफ ग्राभिटी है। ल, अनि त्यसपछि अपथ्रस्ट है, अपथ्रस्ट कुनै सर्टेन पोइन्टबाट यतातिरबाट सपोज यो सिबी हो है, अपथ्रस्ट चाहिँ हाम्रो सर्टेन पोइन्टबाट यो के हुन्छ, भर्टिकली अपवार्ड एक्ट गर्छ है। ल, अनि यो ओरिजिनल भर्टिकल लाइन र अपथ्रस्टको लाइन अफ एक्सन जहाँ काटिन्छ त्यसलाई के भन्छ अरे, एमसी है। एमसी भनेको मेटा सेन्टर है, के भन्छ, मेटा सेन्टर है। ल, सो अब यो केसमा हेभी टप अब्जेक्टमा CG lies above CB, CB भन्दा सिजी के पर्छ, माथि पर्छ है। र यस्तो किसिमका अब्जेक्टहरू यदि स्लाइटली डिस्टर्ब भयो भने आफ्नो ओरिजिनल इक्विलिब्रियम कन्डिसन रिगेन गर्न सक्दैनन्। अब कसरी सक्दैनन् त्यसको फिजिक्समा भन्न चाहन्छु है। ल, सो तिमीले यसलाई एक्सप्लेन गर्नु पर्यो भने कसरी गर्ने भनेपछि इन हेभी टप अब्जेक्ट है, हेभी टप अब्जेक्टमा चाहिँ सिजी लाइज एबोभ सिबी है, पहिलो line. From CG weight of floating body acts vertically downward and from CB upthrust due to liquid acts vertically upward. ठिक छ। These two forces again है, same as above, these two forces again forms a couple. फेरि पनि दुईटाले के बनाउँछन्, कपल बनाउँछन्। र कपलले के गर्छ भनेपछि कुनै अब्जेक्टलाई रोटेसनल मोसनमा ल्याउन खोज्छ। So these two forces forms a couple and tend to rotate an object away from equilibrium position है। अघि चाहिँ यसरी रोटेट हुँदै थियो, इक्विलिब्रियम यस्तो छ, यसरी रोटेट हुँदै थियो भने अब चाहिँ वेट तलतिर टान राखेको छ, अपथ्रस्ट माथितिर टान राखेको छ, यस्तो छ, यसरी भइदिन्छ, उल्टो भइदिन्छ है। ल, so these two forces forms a couple and tend to rotate an object away from equilibrium and topples down है, र पल्टिन्छ है। यस्ता अब्जेक्टहरू के हुन्छन्, टपल्स डाउन है। टपल्स डाउन भनेको पल्टिन्छन् भनेको है। And they cannot regain their equilibrium condition again. त्यसपछि यदि यो हेभी टप तलतिर आयो भने यो फेरि माथि जाने चान्स हुँदै हुँदैन है। त्यो भएको हुनाले यस्तो अब्जेक्टहरू टपल्स डाउन हुन्छ and they cannot regain their equilibrium position भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। ल, सो तिमीहरूले यस कारणले गर्दाखेरि तिमीले के बुझ्नु पर्यो भनेपछि कुनै पनि अब्जेक्टको है, जुन चाहिँ लिक्विडमा कुनै फ्लुइडमा फ्लोटिङ अब्जेक्ट बनाउनु परेको छ भने त्यसको बटम जहिले पनि हेभी बनाउनु पर्छ। यदि बटम हेभी नबनाएर हामीले टपमा हेभी बनाइदियो भने यस्ता अब्जेक्टहरू यदि स्लाइटली डिस्टर्ब भए विभिन्न कारणले भनेपछि यस्ता अब्जेक्टहरू पल्टिन्छन् र आफ्नो original equilibrium position condition gain गर्न सक्दैनन् भन्ने कुरा चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ है। ल, सो तिमीहरूको क्वेसन आयो भने यही पेरिफेरीमा क्वेसन आउँछ, सर्टमा आउँछ है। मेटा सेन्टरलाई डिफाइन गर्न जान्नु पर्यो र हेभी बटम अब्जेक्टले कसरी आफ्नो इक्विलिब्रियम कन्डिसन रिगेन गर्न सक्छन् भन्ने जान्नु पर्यो। हेभी टप अब्जेक्ट्सहरू कसरी टपल्स डाउन हुन्छन् र कसरी चाहिँ आफ्नो original equilibrium condition, equilibrium position regain गर्न सक्दैनन् if they are slightly disturb from their equilibrium position भन्ने कुरा चाहिँ तिमीहरूले जान्नु पर्यो है त। ल, सो अब यसपछि हामी जान्छौँ सर्फेस टेन्सनमा है। अब छ पालो हाम्रो सर्फेस टेन्सनमा है। यो सर्फेस टेन्सन पनि फ्लुइड स्ट्याटिक्सकै टपिक हो र सर्फेस टेन्सन पनि लिक्विडकै प्रोपर्टी हो, जुन चाहिँ रेस्टमा भएको लिक्विडको एउटा प्रोपर्टी हो है। ल, सो अब चाहिँ हामी स्टार्ट गरौँ सर्फेस टेन्सनको डिटेल चाहिँ जानकारी। सो अब छ पालो हाम्रो सर्फेस टेन्सनको र यो भित्र चाहिँ हामी molecular theory of surface tension र सर्फेस इनर्जीको बारेमा चाहिँ डिटेल चाहिँ हामी कुराहरू सिक्नेछौँ है। ल, सो फर्स्ट अफ अल चाहिँ हामीले सर्फेस टेन्सनको बारेमा जान्नु पर्यो। What is surface tension भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है। ल, सो सर्फेस टेन्सन हाम्रो फ्लुइड स्ट्याटिक्स भित्रको प्रोपर्टी हो। त्यसैले हामी के भन्न सक्छौँ भनेपछि सर्फेस टेन्सन पक्कै पनि लिक्विडकै प्रोपर्टी हो, तर रेस्टमा भएको लिक्विडको एउटा प्रोपर्टी हुनुपर्छ। अब कस्तो प्रोपर्टी हो भनेपछि यहाँ हेरौँ है, के भनेको छ? The property of liquid surface at rest by virtue of which its free surface acts as an stretched membrane under tension and always tries to occupy minimum surface area है। ल, सो सर्फेस टेन्सन भनेको चाहिँ रेस्टमा भएको लिक्विडको अथवा फ्लुइडको है, लिक्विडको एउटा यस्तो प्रोपर्टी हो जसको फ्री सर्फेसले स्ट्रेच्ड मेम्ब्रेन है, स्ट्रेच्ड मेम्ब्रेनको रूपमा चाहिँ बिहेभ गर्छ अन्डर टेन्सन है। टेन्सन भनेको फोर्स है। सो सर्फेस टेन्सन चाहिँ लिक्विडको एउटा यस्तो प्रोपर्टी रहेछ जसले चाहिँ त्यो लिक्विडलाई मिनिमम पोसिबल एरिया अकुपाई गर्नको लागि हेल्प गर्ने काम गर्छ। सो तिमीहरूले पनि डिफाइन गर्नु पर्यो भने एक्ज्याक्टली यसरी नै गर्ने। म फेरि भन्छु, surface tension is the property of liquid surface at rest by virtue of which its free surface behaves as an stretched membrane under tension and always tries to occupy minimum surface area है। So it is denoted by T, T ले डिनोट गर्छ र म्याथमेटिकली हामीले लेख्नु पर्यो भने म्याथमेटिकली सर्फेस टेन्सन भनेको म्याथमेटिकली सर्फेस टेन्सन है, सर्फेस टेन्सन है, सर्फेस टेन्सन टी भनेको हुन्छ हाम्रो फोर्स पर युनिट लेन्थ है। अब यो फोर्स भनेको कस्तो हो भनेपछि जस्तै हामीसँग एउटा लिक्विडको सर्फेस छ है, एउटा हामीसँग लिक्विड सर्फेस छ, एउटा यहाँ मैले लाइन कन्सिडर गरेँ एबी है। यो एबी भन्ने जुन लाइन छ लिक्विड सर्फेसमा, एबी भनेको यसको लेन्थ एल छ भने यो जुन एफ छ यो चाहिँ लाइनसँग के हुन्छ, पर्पेन्डिकुलरली एक्ट गरिराखेको हुन्छ यो एफ है, सबैतिर एक्ट गरिराखेको हुन्छ है। यो जुन एफ छ, this force F is parallel to the surface and acts perpendicular to the line AB है। सो म्याथमेटिकली सर्फेस टेन्सन भनेको force exerted per unit line है, पर युनिट लेन्थ, एबी को लेन्थ, ठिक छ। अब युनिट हेऱ्यो भने पक्कै पनि सर्फेस टेन्सनको युनिट के होला त? सर्फेस टेन्सनको युनिट पक्कै पनि फोर्सको न्युटन अपन लेन्थको मिटर, न्युटन मिटर है। The SI unit of surface tension is newton meter भन्ने कुरा चाहिँ जान्नु पर्यो। ल, अब यहाँबाट क्वेसन के सोध्छ इक्जाममा भनेपछि कि रेन ड्रप्सहरू है भुइँमा खसिसकेपछि है, why rain drops are spherical in nature है, ठिक छ। रेन ड्रप्सहरू किन स्फेरिकल नेचरका हुन्छन् अथवा वाटर ड्रपलेट्सहरू भुइँमा खसिसकेपछि किन चाहिँ रेस्टमा आइसकेपछि स्फेरिकल नेचर अकुपाई गर्छन् है तिनीहरू? मोसनको प्रोपर्टी होइन सर्फेस टेन्सन भनेको है। मोसनमा हुँदाखेरि त तिनीहरू स्फेरिकल हुँदैनन्, इलिप्टिकल हुन्छन्, चुइए जस्तो हुन्छ नि त। तर ग्राउन्डमा खस्ने बेला चाहिँ उनीहरू के हो, ग्राउन्डमा गइसकेपछि उनीहरू के हुन्छन् त, स्फेरिकल नेचर चाहिँ उनीहरूको देखा पर्छ। क्वेसनले भन्छ कि why raindrops are spherical in nature है भन्यो भने यसको एकमात्र एन्सर के हो भनेपछि ड्यु टु सर्फेस टेन्सन है। We know surface tension is the property of liquid surface at rest by virtue of which its free surface behaves as an stressed membrane and tries to occupy minimum surface area. And we know among all of the geometry है, हामीले विभिन्न ज्योमेट्रीहरू देखाएको छ, विभिन्न ज्योमेट्रीहरू सेपहरू छ, ट्राइङ्गल छ, रेक्टेङ्गल छ, स्क्वायर छ, प्यारालोग्राम छ, स्फियर छ, प्रिज्म छ। हो, जति पनि ज्योमेट्रिकल सेपहरू छन् सबै ज्योमेट्रिकल सेपहरू मध्ये सबैभन्दा कम सर्फेस एरिया अकुपाई गर्ने ज्योमेट्री कुन हो भन्यो भने स्फियर है। किनभने स्फियर जति सानो पनि हामी बनाउन सक्छौँ है, तर तिमीले स्फियर यति सानो पनि बनाउन सक्यो, तर अब योभन्दा रेक्टेङ्गल सानो बनाउन खोज्यौ भने यति बन्छ, यदि नजिक नजिक गर्यो भने एउटै लाइनमा टच भइहाल्छ, रेक्टेङ्गल भएन है। So among all geometry sphere has the least possible area, least area है। That is the reason why the raindrops occupy minimum surface area and becomes spherical in nature भन्ने कुरा चाहिँ तिमीले आन्सर लेख्नुपर्ने हुन्छ है। ल, सो यसबाट चाहिँ तिमीले सर्फेस टेन्सनको जेनरल डेफिनेसन, यसको युनिट, यसको चाहिँ म्याथमेटिकल फर्मुला जाने पुग्छ है। ल, सो अब चाहिँ हामी मोलिकुलर थ्योरी अफ सर्फेस टेन्सनमा जान्छौँ, ठिक छ। Molecular theory of surface tension भनेको के रहेछ त, ठिक छ। ल, सो यसको लागि मैले एउटा भेसल कन्सिडर गरेँ र भेसलमा चाहिँ मैले दुईटा लिक्विड मोलिक्युल्सहरू कन्सिडर गरेँ है। बुकमा चाहिँ तिमीहरूको तीन चारवटा कन्सिडर गरेको छ, म दुईटा मात्रै कन्सिडर गरेर एक्सप्लेन गर्छु। तिमीहरूले पनि इक्जाममा दुईटा मात्रै कन्सिडर गरेर एक्सप्लेन गर्दा हुन्छ है। ल, सो दुईटा मोलिक्युल, एउटा मोलिक्युलको नाम राखेँ मैले ए, अर्को मोलिक्युलको नाम राखेँ मैले बी है। र मोलिक्युल ए चाहिँ लिक्विड सर्फेस भन्दा भित्रतिर छ है। Molecule A is well inside the liquid surface, whereas molecule B is on the liquid surface. B सर्फेसमा छ, ए भित्रतिर छ है। ल, अब यो दुईटा मोलिक्युलमा लाग्ने फोर्सको बारेमा चाहिँ हामीले यदि कुरा गर्ने हो भने है, फोर्सको कुरा गर्ने हो भने यो मोलिक्युल ए जुन छ, यो मोलिक्युल ए को वरिपरि अरू थुप्रै मोलिक्युलहरू छन्, वाटर मोलिक्युल्सहरू थुप्रै हुन्छन् है। मैले दुईटा कन्सिडर गरेको मात्रै हो। सो मोलिक्युल ए जुन छ, it is attracted by the closer neighbourhood भनौँ न, closest neighbourhood from all side है, ठिक छ। यो मोलिक्युललाई यसका चारैतिरका मोलिक्युल्सहरूले अट्र्याक्ट गर्छ, त्यो भएको हुनाले मोलिक्युल ए को लागि नेट फोर्स जिरो हुन्छ है, ठिक छ। हामी के भन्न सक्छौँ, फर मोलिक्युल ए है, मोलिक्युल ए को लागि यो कहाँ छ, well inside the liquid surface है। ल, यो this is attracted है, this molecule is attracted from all side है, attracted from all side molecules है। यसका चारैतिरका मोलिक्युल्सले मोलिक्युल ए लाई एट्र्याक्ट गर्छ, attracted from all side molecules. So net force acting on A है, net force acting on A equal to के हुन्छ, जिरो हुन्छ है। तर मोलिक्युल बी जुन छ, this molecule is only attracted from downward and from the surface molecules है। डाउनवर्डबाट एट्र्याक्ट हुन सक्छ, सर्फेसबाट एट्र्याक्ट हुन सक्छ, but there are no molecules above the surface of liquid to attract it. यसलाई एट्र्याक्ट गर्ने सर्फेसभन्दा माथि त कुनै मोलिक्युल छैन नि त, त्यसैले यो केसमा नेट फोर्स जिरो हुँदैन। सो हामी के लेख्न सक्छौँ भनेपछि फर मोलिक्युल बी है, मोलिक्युल बी को लागि चाहिँ This is attracted, this molecule B is attracted है, attracted by लेखौँ न हैन, attracted by only from downward है, only from downward and from surface molecules है, from surface molecules है। But मैले ठाउँ चाहिँ छैन त्यसैले लेखेन, तर तिमीले यहाँ लेख्ने हो है। But there are no molecules to attract it from the surface of liquid है। सो त्यो भएको हुनाले नेट फोर्स के हुन्छ त? Net force not equals to zero, net force zero हुँदैन हो। This is the reason that है, सर्फेसमा जति पनि मोलिक्युल्स छ है, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ है, सर्फेसभरि मोलिक्युल्स छ। जति पनि सर्फेस मोलिक्युल्सहरू छन् यी मोलिक्युल्सहरू डाउनवर्डबाट र साइड साइडबाट मात्रै एट्र्याक्ट हुन्छन्। यिनीहरूलाई एट्र्याक्ट गर्ने माथि कुनै पनि लिक्विड मोलिक्युल छैन है। त्यस कारणले गर्दाखेरि भेसलमा राखिएको लिक्विडको सर्फेस के देखिन्छ? कर्भड देखिन्छ। So this is the reason that है, यसै कारणले गर्दाखेरि यो जुन सर्फेस छ है, यो सर्फेस एपियर्स कर्भड है, यो सर्फेस एपियर्स कर्भड है। ल, so this is the reason that liquid surface appears curved भनेको मतलब लिक्विड सर्फेस यसरी सिधा बनाएको छु मैले, यसो हुँदैन। लिक्विड सर्फेस जेनरली यस्तो किसिमको देखिन्छ, यस्तो किसिमको कर्भड देखिन्छ है। सो के को कारणले रहेछ त? सर्फेस मोलिक्युल्सहरूको इन्टरेक्सनको कारणले हुन्छ। This is explained by molecular theory of surface tension र यसैले के भन्छ? Molecular theory of surface tension है। ल, सो यसमा चाहिँ मैले भने कि कुनै पनि भेसलमा राखिएको लिक्विड सर्फेस यसरी हेर्दाखेरि कर्भड किन देखिन्छ है, त्यसमा किन मिनिस्कस, कन्केभ मिनिस्कस अथवा कन्भेक्स मिनिस्कस किन देखिन्छ भन्ने कुराको चाहिँ रिजन अर्थात् फिजिक्स चाहिँ मैले एक्सप्लेन गरेँ है। ल, सो अब चाहिँ म यो सर्फेस टेन्सन र सर्फेस इनर्जीको रिलेसनको बारेमा चाहिँ म चर्चा गर्छु र यो रिलेसन इक्जाममा धेरै आइराखेको हुन्छ है। अस्ति पनि हामीले सेकेन्ड टर्ममा मैले राखेको थिएँ, यो यही क्वेसन राखेको थिएँ कि derive the relation between surface tension and surface energy, अथवा क्वेसनले प्रुभ that पनि भन्न सक्छ। प्रुभ that surface tension भनेको टी र सर्फेस इनर्जी भनेको sigma are equal in numerically है, ठिक छ। सो सर्फेस इनर्जी र सर्फेस टेन्सन न्युमेरिकली इक्वल हुन्छन् भनेर प्रुभ गर भनेर पनि भन्न सक्छ है। ल, सो अब यसको लागि तिमीहरूले पहिला त जान्नु पर्यो सर्फेस इनर्जी भनेको के हो है। ल, सो सर्फेस इनर्जी भनेको के हो भन्ने कुरा जान्नु पर्यो, अनि त्यसपछि सर्फेस टेन्सन भनेको के हो भन्ने कुरा हामीले जानिसक्यौँ, यसको म्याथमेटिकल फर्मुला पनि छँदैछ है। ल, सो यो चाहिँ 2 नम्बरको क्वेसन 2 मिनटमा प्रुभ हुन्छ है। त्यसको लागि तिमीहरूले एउटा डायग्राम बनाउनु पर्छ, ठिक छ। सो के बनाउनु पर्छ? डायग्राम बनाउनु पर्छ। सो पहिला चाहिँ म सर्फेस टेन्सन भनेको के हो र सर्फेस इनर्जी भनेको के हो भन्ने कुरा एक्सप्लेन गर्नलाई डायग्राम बनाउँछु है। So let us consider a rectangular frame of wire है, ABCD। ल, एउटा मैले रेक्टेङ्गुलर फ्रेम कन्सिडर गरेँ ABCD। ल, सो एउटा मसिनो वायर छ है, मसिनो वायर अथवा मसिनो धागो छ है। त्यसको चाहिँ तिमीले के बनायो? एउटा रेक्टेङ्गुलर फ्रेम बनायो यसरी है। यसरी चाहिँ फ्रेम बनाइसकेपछि है तिमीहरूले यसमा विचार गर्नुपर्ने कुरा के हो भनेपछि यो एबी, एडी र सिडी यो जुन तिनटा साइड छ यो फिक्स्ड हुन्छ, तर यो जुन बीसी भन्ने साइड छ यो यसरी एडजस्ट गर्ने कि यो मुभेबल है, यो बीसी भन्ने साइड यताउता सर्न सक्छ है। यदि सानो टेन्सन यदि पायो भने, सानो फोर्स यसमा एक्जर्ट हुने बित्तिकै यो बीसी भन्ने जुन साइड छ यो अगाडि पछाडि सर्न सक्छ है। ल, सो अब तिमीहरूले यो एबिसिडी भन्ने जुन रेक्टेङ्गुलर फ्रेम छ है यसलाई चाहिँ बिस्तारै उठाएर के गर्ने? सोप सोलुसनमा राख्ने अथवा डिटर्जेन्ट सोलुसनमा राख्ने।
डिटर्जेन्ट सोल्युसनमा राखिसकेपछि अब यसमा एबी, एडी र सिडी भन्ने साइड त के छ, फिक्स छ, कस दिएको छ तिमीले है। अनि त्यसपछि बिसी भन्ने साइडमा किनार किनारमा गोलो गोलो बनाएर लगाइदिएको छ त्यसमा, ताकि त्यो यताउता सरोस् भनेर है। ल, यो यताउता सर्न पाउँछ। अब तिमीले यो जुन एरेन्जमेन्ट छ यसलाई चाहिँ बिस्तारै उठाएर सोप सोल्युसनमा राख्ने बित्तिकै यो जुन साइड छ यिनीहरूमा चाहिँ सोप सोल्युसनको थिन फिल्म कोटेड हुन्छ, थिन फिल्म लाग्छ। लागिसकेपछि सर्फेस टेन्सनको कारणले गर्दाखेरि, सर्फेस टेन्सन भनेको त फोर्स त रहेछ नि, फोर्स पर युनिट लेन्थ भनेको छ नि त। सो त्यो फोर्स एक्सपिरियन्स गर्छ सर्फेस टेन्सनको कारणले गर्दाखेरि। र यो बिसी भन्ने जुन साइड छ यो चाहिँ के हुन्छ त, आउटवार्ड धकेलिन्छ अथवा इनवार्ड धकेलिन सक्छ है। यो के हुन्छ, आउटवार्ड धकेलियो है। कहाँ धकेलियो? आउटवार्ड। बीबाट बी ड्यासमा गयो, सीबाट सी ड्यासमा पुग्यो है। बिसी भन्ने जुन साइड छ यो आउटवार्ड धकेलियो है। र सपोज यो बिसी भन्ने जुन छ यो लाइनको लेन्थ मैले एल माने र कति धकेलियो भनेपछि यसको चाहिँ मैले भने एक्स है। सो बिसी भन्ने side B dash C dash पुग्दाखेरि कति डिस्प्लेस भयो, बाई डिस्टेन्स एक्स भनेर चाहिँ तिमीले बुझ्नु पर्यो है। ल, सो तिमीले let us consider, मैले जे जे बोले तिमीले जे जे बुझ्यौ त्यही अनुसार एक्सप्लेन गर्नुपर्ने हुन्छ है। Let us consider चाहिँ तिमीले आफै यसरी लेख्दा हुन्छ, जे जे देखिन्छ, धेरै लेख्ने होइन, अलिअलि लेख्ने, एज सोन इन फिगर भनिदिने, ठिक छ। ल, सो अब चाहिँ हामीले सर्फेस टेन्सन र सर्फेस इनर्जीलाई के गर्नु छ अरे, हामीले रिलेसन डिराइभ गर्नु छ। सो म चाहिँ लेख्छु we know है। ल, सो we know, अब सर्फेस टेन्सनको टर्ममा है फोर्स छ हाम्रो एफ बाई एल है, ठिक छ। We know force due to surface tension है, सर्फेस टेन्सनको कारणले कति फोर्स हुन्छ भन्यो भने F equal to T into L, F equal to T into L cross multiply है, ठिक छ। ल, यसलाई एउटा इक्वेसन भन है। एन्ड यो सर्फेस इनर्जी जुन छ, सर्फेस इनर्जी भनेको सिग्मा है। तिमीहरूलाई what is surface energy भन्यो भने म जे लेख्छु तिमीहरूले पनि त्यही लेख्ने है। ल, सर्फेस इनर्जी भनेको हो खासमा वर्क डन है, के हो, work done in increasing area है, work done in increasing area है। ल, सो एरिया इन्क्रिज गर्नको लागि कति वर्क डन गर्नु पर्यो अपन इन्क्रिज इन एरिया, कति एरिया इन्क्रिज भयो है, इन्क्रिज इन एरिया है। ल, सो तिमीहरूलाई एक्जाममा what is surface energy आयो भने तिमीहरू के लेख्न सक्छौ भनेपछि surface energy is the ratio of work done to increase area अथवा work done in increasing area to increase in area. So यो दुईटाको रेसियोलाई सर्फेस इनर्जी भन्छ भनेर चाहिँ डिफाइन गरिदिने। अनि that is surface energy sigma भनेको यो हुन्छ भनेर फर्मुला लेखिदिने, सक्यो है। धेरै टेन्सन लिने होइन, टेन्सन लेने का नहीं टेन्सन देने का है। ल, सो यो चाहिँ तिमीहरूले के गर्ने भनेपछि यही फर्मुला लेखिदिने। अब हामीले टी र सिग्माको रिलेसन निकाल्नु छ, ठिक छ। ल, सो अब म के गर्छु भनेपछि अर सिग्मा इक्वल्स टु ल work done in increasing area. अब सुरुमा यसको एरिया यति मात्रै थियो है, अब यति एरिया त इन्क्रिज हो नि त। त्यसो भए हामीले कति काम गर्नु पर्यो त? काम त हामीले गरेनौँ, काम कसले गर्यो? फोर्सले गर्यो है। त्यो फोर्स कहाँबाट आयो? त्यो फोर्स आयो सर्फेस टेन्सनबाट आयो है। त्यसैले वर्क डनको फर्मुला के हो त? वर्क डनको फर्मुला हो फोर्स इन्टु है डिस्प्लेसमेन्ट है, फोर्स इन्टु डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट कति छ? एक्स अपन है, अपन इन्क्रिज इन एरिया। यो हो इन्क्रिज इन एरिया। कति एरिया इन्क्रिज भएको छ यहाँ? एल इन्टु एक्स। यो एरिया भएको, यो एरिया जुन छ यो एरिया नै हाम्रो इन्क्रिज इन एरिया हो। सो यसको एरिया कति हुन्छ भनेपछि एउटा साइड एल छ अर्को साइड एक्स छ भने कति हुन्छ? एलएक्स है। ल, इक्वल टु फोर्स, फोर्स भनेको हाम्रो कति छ? इक्वेसन 1 मा छ। सो टी इन्टु एल है, इन्टु यहाँ एक्स छँदैछ, Upon L into X. So हाम्रो के छ, L ले L काटियो, X ले X काटियो, सबै चिज काटिने रहेछ त। सो यसको मतलब सिग्मा इक्वल्स टु के रहेछ, T रहेछ है। Sigma equals to T. Hence surface energy and surface tension are numerically equal भनेर चाहिँ तिमीहरूले यसरी यसलाई देखाउन सक्छौ है। सो सर्फेस इनर्जी र सर्फेस टेन्सन न्युमेरिकली के हुने रहेछन्, इक्वल हुन्छन् भनेर चाहिँ तिमीहरू यसरी प्रुभड भनेर चाहिँ तिमीहरू प्रुभ गर्न सक्छौ है। ल, सो अब त्यस्तै गरी अब यहाँबाट चाहिँ तिमीहरूलाई न्युमेरिकल पनि आउँछ है, न्युमेरिकल पनि आउँछ। जेनरली के हुन्छ, तिमीलाई क्वेसनमा सर्फेस टेन्सन दिया हुन्छ, सर्फेस टेन्सन दिया छ भने सर्फेस टेन्सन सिग्मासँग इक्वल हुन्छ भनेपछि सिग्मा दिया छ भन्ने बुझ्नु पर्यो है। अनि त्यसपछि वर्क डन निकाल भन्छ, वर्क डन निकाल भन्छ कति बेला चाहिँ, जस्तै कि एउटा ठुलो ड्रपलेटलाई 8वटा, 10वटा, 100वटा, 1000वटा है ड्रपलेटमा ब्रेक गर्नु पर्यो भने कति वर्क डन गर्नुपर्छ भनेर निकाल्नु पर्यो भने तिमीहरूको के हुन्छ, सर्फेस टेन्सन चाहिन्छ। एउटा ड्रपलेटको एरिया कति थियो बिग ड्रपलेट्सको, अनि त्यसलाई टुक्रा टुक्रा गर्ने बेला 100वटा भए, त्यसको रेडियस कति छ त, त्यसको एरिया इन्टु 100ले मल्टिप्लाई गर्दाखेरि हाम्रो जुन ठुलो छ ठुलो माइनस सानो गर्दाखेरि इन्क्रिज इन एरिया आउँछ। अनि त्यसपछि sigma into increase in area गर्दाखेरि वर्क डन आउँछ। यहाँ त न्युमेरिकल आउँछ है। सो नझुक्किने, work done in increasing area भनेको वर्क डन निकाल भन्छ, इन्क्रिज इन एरिया तिमीले आफै निकाल्नु पर्ने हुन्छ, सिग्मा अथवा टी दिया हुन्छ, ठिक छ। ल, सो अब यस्तै गरी अब अर्को टपिक छ हाम्रो factors affecting the surface tension है। कन्सेप्चुअल क्वेसनको लागि, एमसीक्यू को लागि एकदमै इम्पोर्टेन्ट टपिक है। कुन कुन फ्याक्टरले सर्फेस टेन्सनलाई एफेक्ट गर्छन् है। जस्तै कि पहिलो नम्बरमा मैले लेखेको छु टेम्परेचर है। टेम्परेचरले सर्फेस टेन्सनलाई कसरी एफेक्ट गर्छ त है। ल, सो जसरी चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ है, मोलिक्युलको टेम्परेचर इन्क्रिज हुनु भनेको जस्तै चिसो पानी थियो, अब तिमीले त्यसलाई बोइल गरिदियो, टेम्परेचर के हुन्छ, मोलिक्युल्सहरूको भेलोसिटी बढ्छ, उम्लिन्छ नि त है। जसको कारणले गर्दाखेरि मोलिक्युल्सको भेलोसिटी बढ्ने बित्तिकै उनीहरूको काइनेटिक इनर्जी बढ्छ र काइनेटिक इनर्जी बढ्ने बित्तिकै उनीहरूको के हुन्छ, बोन्डिङहरू टुक्रिन्छ है। जसले गर्दाखेरि टेम्परेचर इन्क्रिज भयो भने सर्फेस टेन्सन के हुन्छ, डिक्रिज हुन्छ। तिमीले जान्नुपर्ने कुरा यति मात्रै हो, धेरै कुरा जान्ने होइन, जरुरी पनि छैन है। तिमीले रिजल्टमा चाहिँ तिमीले फाइनली के बुझ्नु पर्यो कि टेम्परेचर इन्क्रिज भयो भने सर्फेस टेन्सन डिक्रिज हुन्छ, बस है। सो फाइनल के हो, सर्फेस टेन्सन डिक्रिजेज है। सर्फेस टेन्सन के हुन्छ, decreases with increase in temperature है, विथ इन्क्रिज इन टेम्परेचर है। ल, सो टेम्परेचर इन्क्रिज भयो भने सर्फेस टेन्सन डिक्रिज हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले एउटा कन्क्लुजन लेख्नु पर्यो। किन हुन्छ भन्यो भने काइनेटिक इनर्जी इन्क्रिज भएर चाहिँ भएको हो है। ल, सो अब यसबाट अनि त्यसपछि म दुई नम्बरमा जान्छु। अब पहिला यसको कुरा डिस्कस गर्छु। सो अब यसबाट तिमीहरूलाई इक्जाममा क्वेसन के आउँछ है, इक्जाममा क्वेसन के आउँछ भनेपछि तिमीहरूले सुप त खाया छौ है, सुप भनेको झोल है, कुनै पनि चिजको सुप हुन सक्छ, दालको हुन सक्छ अथवा मासुकै सुप पनि हुन सक्छ अथवा चाउचाउको सुप हुन सक्छ है। ल, सो क्वेसनले के भन्छ भनेपछि why hot soup are more tasty than cold one भनेर भन्छ क्वेसनले है। क्वेसनले भन्न खोजेको कुरा के हो भनेपछि सुप जसको भए पनि नो प्रब्लम, तर हट सुप कोल्ड सुप भन्दा किन टेस्टी हुन्छ? अर्थात् हामीले सुप टाटाटो खायो भनेपछि हामीले टेस्टी फिल हुन्छ, तर यदि त्यो सुप सेलायो चिसो भइहाल्यो भने त्यो खाँदाखेरि खासै टेस्टी फिल हुँदैन, किन भन्छ है। त्यस कारणले गर्दाखेरि तिमीहरूको हरेक कुरामा फिजिक्स छ है। तिमीले आन्सर लेख्ने बेला पनि फिजिक्सको वेमा आन्सर लेख्नुपर्छ। र यसको आन्सर के हो भनेपछि हट सुप र कोल्ड सुपको कुरा छ है।
सो हट सुपको टेम्परेचर बढी छ है, ठिक छ। कोल्ड सुपको टेम्परेचर कम छ। अनि हामीले भर्खरै चाहिँ मैले के भने भनेपछि surface tension of liquid decreases with increase in temperature है, ठिक छ। सो जसको कारणले गर्दाखेरि हट सुपको टेम्परेचर बढी भएकै कारण उसको सर्फेस टेन्सन कम हुन्छ र कम सर्फेस टेन्सन भएको लिक्विड हाम्रो जिब्रोमा है छिटो के हुन्छ, स्प्रेड हुन्छ, फैलिन्छ र जसको कारणले गर्दाखेरि हामीले के हुन्छ, टेस्टी फिल हुन्छ है, जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ, टेस्टी फिल हुन्छ है। सो तिमीहरूले आन्सर लेख्नु पर्यो भने के लेख्नु पर्यो भनेपछि as we know that surface tension decreases with increase in temperature है। So hot soup has low surface tension and due to which it can spread very fast on our tongue है। जिब्रोमा चाहिँ के हुन्छ, ऱ्यापिडली स्प्रेड हुन सक्छ। That is why we feel tasty during eating the hot soup है। अनि कोल्ड चाहिँ सुपको के हुन्छ, सर्फेस टेन्सन बढी हुन्छ, सो छिटै स्प्रेड हुन सक्दैन, जसको कारणले गर्दाखेरि हामीलाई लेस टेस्टी फिल हुन्छ भन्ने कुरा लेख्नु पर्यो। त्यस्तै गरी अर्को अब यही टपिकबाट अर्को क्वेसन के आउँछ इक्जाममा भनेपछि जेनरली यो पेस्टिसाइड्स अथवा एन्टिसेप्टिक भनौँ न, पेस्टिसाइड भन्दा पनि एन्टिसेप्टिक है, एन्टिसेप्टिक्सहरू, why antiseptics are have very low surface tension है। एन्टिसेप्टिक्स भनेको घाउ खटिराहरू सफा गर्ने जुन लिक्विड हुन्छ मेडिकलमा पाउँछ है। सो यसरी चाहिँ तिमीलाई यसरी सफा गर्ने बेला चिसो फिल हुन्छ नि हैन। सो यी लिक्विडहरूको, यी एन्टिसेप्टिकहरूको सर्फेस टेन्सन किन कम हुन्छ भनेर क्वेसन गर्यो भने यसको पनि कारण के हो भनेपछि कि एन्टिसेप्टिकहरूको सर्फेस टेन्सन लो भयो भने they can spread very fast around the wound है, घाउको वरिपरि छिटै फैलिन्छन्, जसको कारणले गर्दाखेरि घाउ छिटो सफा गर्न सजिलो हुन्छ है। ल त्यसकै कारणले गर्दाखेरि हाम्रो एन्टिसेप्टिक्सहरू लो सर्फेस टेन्सनका हुन्छन् भन्ने कुरा तिमीले लेख्नु पर्यो है। ल सो त्यस्तै गरी अर्को छ हाम्रो इम्प्युरिटिज है, के छ, इम्प्युरिटिज, इम्प्युरिटिज। ल सो इम्प्युरिटिज भनेको जस्तै तिमीहरूले वाटरमा है, वाटरमा तिमीले सोप राख्छौ, साबुन घोल्छौ है, अथवा चाहिँ डिटर्जेन्ट घोल्छौ तिमीहरू है। त्यो डिटर्जेन्ट घोल्दाखेरि है हाम्रो सर्फेस टेन्सनमा के फरक पर्छ त है। तिमीले लुगा धुनुभन्दा अगाडि पक्कै पनि त्यसमा के गर्छ त, डिटर्जेन्ट पाउडरहरू, वासिङ पाउडरहरू त्यसमा घोल्छ पानीमा है। सो यसरी सोप डिटर्जेन्टहरू वाटरमा तिमीले मिक्स गर्दाखेरि यस्ता इम्प्युरिटिजहरूले वाटरको सर्फेस टेन्सनलाई डिक्रिज गरिदिन्छन् है। र वाटरको सर्फेस टेन्सन डिक्रिज हुने बित्तिकै त्यो चाहिँ के हुन्छ, छिट्टै लुगाहरूमा, क्लथेजहरूमा छिटै चाहिँ त्यो के हुन्छ, फैलिन्छ, जसको कारणले गर्दाखेरि लुगामा बसेको मैल छिटो चाहिँ सफा गर्न सजिलो हुन्छ है। ल सो यसको मतलब इम्प्युरिटी एड गर्यो भने सर्फेस टेन्सन के हुन्छ, घट्ने रहेछ है, ठिक छ। So surface tension decreases with increase in, with increase नभनौँ न हैन, विथ के लेखौँ भनेपछि surface tension decreases with addition of impurities है, इम्प्युरिटिज लाइक सोप है, साबुन भयो, त्यसै गरी डिटर्जेन्ट भयो है, डिटर्जेन्ट्स इटिसी है, इटिसी। अब तिमीलाई क्वेसनमा लुगा धुनुभन्दा अगाडि हामी किन चाहिँ पानीमा चाहिँ डिटर्जेन्टहरू राख्छौँ भनेर क्वेसन गर्यो भने त्यसको कारण के रहेछ त है, सर्फेस टेन्सन घटाइदिने रहेछ भने, लो सर्फेस टेन्सन बनाइदिने रहेछ र सर्फेस टेन्सन लो हुने बित्तिकै त्यो के हुन्छ, छिटै स्प्रेड हुन्छ, जसको कारणले गर्दाखेरि सफा गर्न सजिलो हुन्छ, मैल छिटो जान्छ भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब चाहिँ तर है एउटा कुरा विचार गर्ने, यदि वाटरमा कुनै सोल्युट है, कुनै सोल्युट एकदमै राम्रोसँग सोल्युबल छ है, यदि वाटरमा कुनै सोल्युट एकदमै राम्रोसँग सोल्युबल छ भनेको मतलब होमोजिनियस मिक्सचर बनाइराखेको छ, जस्तै कि नुन है, ठिक छ, भने त्यस्ता इम्प्युरिटिजहरूले चाहिँ सर्फेस टेन्सन इन्क्रिज गर्ने होइन, त्यसरी डिक्रिज गर्ने होइन, त्यस्ता इम्प्युरिटिजले सर्फेस टेन्सन इन्क्रिज गरिदिन्छन् है। सो जस्तै कि वाटरमा तिमीले रक्सी राखिदियौ है, अल्कोहल भनेपछि वाटर र अल्कोहलको मिक्सचर कस्तो हुन्छ? होमोजिनियस हुन्छ। सो यस्तो किसिमको होमोजिनियस मिक्सचर यदि भयो भने त्यस्ता मिक्सचरहरूले चाहिँ सर्फेस टेन्सन डिक्रिज नगरेर के गरिदिन्छन्? इन्क्रिज गरिदिन्छन्, ठिक छ। ल, सो तिम्रो इक्जाममा आउने दुईटा कुराहरू हो, टेम्परेचरले कस्तो फरक पार्छ र इम्प्युरिटिजले कस्तो फरक पार्छ। तिमीले चाहिँ प्लस गरेर मैले लास्टमा भनेको कुरा चाहिँ एड गर्ने है। ल, so generally short question, conceptual question यहीबाट आउँछ र तिमीहरूलाई write the factors affecting surface tension भन्यो भने कम्तीमा दुईटा पोइन्ट लेखेर डिस्क्राइब गर्दा आउँछ, किनभने दुई नम्बर भन्दा बढी आउने होइन क्वेसन, त्यो हामीलाई थाहै छ है। सो त्यो भएको हुनाले चाहिँ तिमीहरूले सर्फेस टेन्सनको यति कुराहरू जुन चाहिँ मैले कम ठाउँमै चाहिँ मैले अटाएको छु। अब तिमीहरूले यो मैले भनेको कुरा बुझ्यो सिक्यो भने इक्जाममा गएर तिमीले प्रेजेन्टेसन गर्ने काम, प्रेजेन्ट गर्ने काम चाहिँ तिम्रो स्किलमा डिपेन्ड हुन्छ है। तिमीले मजाले राम्ररी चाहिँ मैले भनेको कुराहरू सम्झिँदै चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ है। ल, so this is all about surface tension. Now we move towards angle of contact, capillarity and its application है, जुन चाहिँ हाम्रो फ्लुइड स्ट्याटिक्सको लास्ट टपिक हो है। त्यसपछि हाम्रो फ्लुइड डाइनामिक्स स्टार्ट हुन्छ। सो अब चाहिँ हामी एंगल अफ कन्ट्याक्ट भनेको के हो, अनि त्यसपछि क्यापिलारिटी अथवा क्यापिलरी एक्सन भनेको के हो र यसको एप्लिकेसन कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामी चर्चा गर्छौँ। सो अब चाहिँ हाम्रो एंगल अफ कन्ट्याक्ट है। सो पहिला चाहिँ हामीले बुझ्नु पर्यो एंगल अफ कन्ट्याक्ट भनेको हो के है। ल, सो एंगल अफ कन्ट्याक्ट बुझ्नको लागि हामी पहिला क्यापिलरी ट्युबको बारेमा बुझौँ है। सो क्यापिलरी ट्युब चाहिँ तिमीहरूले केमिस्ट्री ल्याबमा सबभन्दा बढी युज गरेको हुन्छ। सो क्यापिलरी ट्युब भनेको के हो भन्यो भने these are the glass tubes whose radius is very very less in comparison to their length है। सो यिनीहरू ग्लासबाट बनेका मसिना ट्युबहरू छन् है, विभिन्न साइजका, विभिन्न रेडियस र डायमिटर भएका क्यापिलरी ट्युबहरू हुन्छन्। यसको स्ट्रक्चर चाहिँ हाम्रो हेर्दाखेरि हाम्रो कस्तो हुन्छ भनेपछि जस्तै यो रिफिल छ नि, रिफिल है, ठ्याक्कै यो रिफिल जस्तै हुन्छ है, यसको यो रिफिल जस्तै हुन्छ, दुईटै साइड ओपन हुन्छ, यसरी ग्लासबाट बनेका ट्युबहरू हुन्छन् है। र यसको चाहिँ रेडियस भित्र हेरौँ त एकदमै मसिनो डुलो छ, मसिनो होल छ। सो यस्तै किसिमको, ठ्याक्कै यस्तै किसिमको क्यापिलरी ट्युबहरू हुन्छन् है। ल, सो एंगल अफ कन्ट्याक्ट चाहिँ हाम्रो क्यापिलरी ट्युबभित्र बन्ने एंगल भएको हुनाले तिमीहरूले पहिला क्यापिलरी ट्युब भनेको के हो भन्ने कुरा जान्नुपर्छ। अब यो एंगल अफ कन्ट्याक्ट भनेको के हो भन्ने कुरा चाहिँ म तिमीहरूलाई डायग्रामबाट पहिला बुझाउन चाहन्छु, अनि त्यसपछि म डिफाइन गरिदिन्छु, हुन्छ। ल, सो त्यसको लागि मैले दुईटा भेसलमा दुईटा लिक्विड कन्सिडर गरेँ। सपोज यसमा चाहिँ हाम्रो छ वाटर है, वाटर भनेको H2 है, ठिक छ। ल, अनि यसमा चाहिँ Hg mercury, यसमा चाहिँ के छ मर्क्युरी, यसमा चाहिँ मर्करी छ। ल, सो अब चाहिँ मैले यसमा चाहिँ एउटा फाइन है, एकदमै कम रेडियस भएको मसिनो क्यापिलरी ट्युब यसमा मैले यदि डिप गरिदिएँ, डुबाएँ भने के हुन्छ त है। ल, सो म चाहिँ अब डायग्राममा एंगल पनि देखाउनु पर्छ, त्यसैले ठुलो बनाउँछु है अलि। ल, एउटा क्यापिलरी ट्युब तिमीले यो लिक्विडमा डिप गर्यो भने है, ल यो जुन लिक्विड सर्फेस छ यो चाहिँ माथि राइज हुन्छ है। यो जुन लिक्विड छ यो कतातिर हुन्छ, माथि राइज हुन्छ, ठिक छ। अनि त्यसपछि यसको सर्फेस जुन छ यो कस्तो देखिन्छ त, कर्भ, यस्तो किसिमको सर्फेस देखिन्छ है। कस्तो किसिमको सर्फेस देखिन्छ, यस्तो किसिमको सर्फेस देखिन्छ है। ल, सो अब यही काम मैले मर्करीमा गरेँ भने के हुन्छ यार है? यदि मर्करीमा पनि मैले सेम क्यापिलरी ट्युब यदि मैले यसमा डिप गरिदिएँ भने है, डिप गरिदिएँ भने चाहिँ तिमीहरूको यसमा वाटर लेभल राइज हुन्छ है। वाटर लेभल के हुन्छ? राइज हुन्छ, माथि हुन्छ। तिमीले जस्तै पोखरीमा पानी छ, त्यो पानीमा एउटा सानो मसिनो पाइप है, एउटा पाइप तिमीले यसरी डुबायो भने पोखरीमा जतिसम्म पानी छ सर्फेस, त्योभन्दा माथिसम्म वाटर लेभल राइज हुन्छ त्यो पाइपभित्र है, एक्ज्याक्टली त्यही। तर तिमीले यही काम है, यही काम तिमीले मर्करीमा गर्यो भने यसमा मर्करी लेभल राइज नभएर डिप्रेस डाउन हुन्छ। जुन सर्फेस छ यो सर्फेसबाट यो के हुन्छ त? डिप्रेस डाउन, यसको चाहिँ डाउन हुन्छ, डिप्रेस डाउन यस्तो भइहाल्छ। हेर त, यस ओरिजिनल सर्फेस यहाँसम्म छ है, तर मर्करी चाहिँ के हुन्छ? डाउन देखिन्छ, डाउन देखिन्छ, ठिक छ। सो दुईटै लिक्विड हो, मर्करी पनि लिक्विड हो, वाटर पनि लिक्विड हो। मर्करी र लिक्विडमा यति फरक छ, दुईटै लिक्विडमा यति फरक छ भने मान्छे मान्छेमा फरक किन नहुने है? सो तिमीहरू बिचमा फरक किन नहुने? त्यस कारणले गर्दाखेरि हो। कोही पढाएको कुरा छिट्टो बुझ्छ है, कोही चाहिँ बिस्तारै बुझ्छ है। ल, सो त्यो भएको हुनाले यस्तो किसिमको मिनिस्कस, यस्तो किसिमको कर्भ सर्फेस देखिन्छ। सो यो जुन मिनिस्कस भन्यो, यो मिनिस्कसलाई भन्छ कन्केभ मिनिस्कस। के भन्छ यसलाई? कन्केभ मिनिस्कस है, कन्केभ मिनिस्कस। अनि यो जुन मिनिस्कस बन्यो, यो जुन मिनिस्कस छ है, यसलाई भन्छ कन्भेक्स मिनिस्कस। के भन्छ? कन्भेक्स मिनिस्कस है। ल, सो हामीले के बुझ्यो भनेपछि वाटरमा हामीले क्यापिलरी ट्युब डिप गर्दाखेरि वाटर लेभल राइज हुन्छ भने मर्करीमा क्यापिलरी ट्युब डिप गर्दाखेरि वाटर लेभल फल हुन्छ, डिप्रेस डाउन हुन्छ। त्यस्तै गरी वाटरको केसमा कन्केभ मिनिस्कस बन्छ भने मर्करीको केसमा कन्भेक्स मिनिस्कस बन्छ। यसमा यसरी कन्केभ मिनिस्कस बन्छ, केभ जस्तो बन्छ भने यसमा कन्भेक्स माथि उठेको जस्तो चाहिँ मिनिस्कस बन्छ है। ल, सो अब चाहिँ यहाँ पनि अलिअलि त्यस्तै देखिन्छ है, किनभने यो पनि क्यापिलरी ट्युब जस्तै काम गर्छ, यहाँ पनि तिमीहरूको क्यापिलरी ट्युब जस्तै काम गर्छ है। सो दुईटा सोलिड सर्फेस छ भने बिचमा क्यापिलरी ट्युबकै काम गर्छ, त्यसैले अलिअलि मिनिस्कस देखिन्छ। यहाँ पनि अलिअलि त्यस्तो किसिमको देखिन्छ है, अलिअलि त्यस्तो किसिमको देखिन्छ। यहाँ पनि के हुन्छ, यस्तो किसिमको कन्भेक्स मिनिस्कस बनेको देखिन्छ मर्करीमा है। ल, सो अब एङ्गल अफ कन्ट्याक्ट भनेको के हो भन्ने हाम्रो हेडिङ छ है। सो एङ्गल अफ कन्ट्याक्ट भनेको के हो भन्यो भने, सो जस्तै यो मिनिस्कस जुन छ नि, कर्भ मिनिस्कस, कर्भ सर्फेस, यसमा चाहिँ तिमीले यदि टेन्जेन्ट खिच्यो, यसरी टेन्जेन्ट खिच्यो है, यदि तिमीले के खिच्यो, टेन्जेन्ट खिच्यो भने यो टेन्जेन्टले, यो जुन टेन्जेन्ट छ, यो टेन्जेन्टले यो क्यापिलरी ट्युबको सोलिड सर्फेससँग बनाएको जुन एङ्गल छ यो थिटा, यसैले भन्छ एङ्गल अफ कन्ट्याक्ट है, ठिक छ। अब तिमीले यो थिटा यता यो साइडमा देखाए पनि हुन्छ, यो साइडमा देखाए पनि हुन्छ, जता देखाए पनि हुन्छ है। त्यसै गरी यसमा चाहिँ देखाउनु पर्यो भनेपछि तिम्रो सर्फेस कस्तो छ, कन्भेक्स है। अब यसमा तिमीले टेन्जेन्ट खिच्नु पर्यो भने टेन्जेन्ट यस्तो किसिमको हुन्छ है, ठिक छ। अनि त्यसपछि टेन्जेन्टले कसले, टेन्जेन्टले क्यापिलरी ट्युबको सर्फेससँग बनाएको एङ्गल, त्यो पनि भित्रतिर बनाएको एङ्गल है, इनसाइड the liquid हो। टेन्जेन्टले क्यापिलरी ट्युबको वालसँग बनाएको एङ्गल त यो पनि हो नि त, तर बाहिरतिरको होइन, भित्रतिरको एङ्गल है। So the angle made by tangent with solid surface of capillary tube inside liquid surface is called angle of contact, यो थिटा है, ठिक छ, यो थिटा। त्यसैले अब तिमीहरूले एङ्गल अफ कन्ट्याक्टलाई डिफाइन गर्नु पर्यो भने के लेख्न सक्छौ भनेपछि एङ्गल अफ कन्ट्याक्टलाई डिफाइन गर्नु पर्यो भने तिमीहरू के भन्न सक्छौ भनेपछि the angle है, the angle made by tangent है, made by tangent to the curve surface है। त्यो टेन्जेन्ट कहाँ खिचिन्छ, कर्भ सर्फेसमा है, ठिक छ। So the angle made by tangent to To the curved surface है, with wall of capillary tube है, with wall of capillary tube inside liquid है, inside the liquid surface, inside the liquid surface is called capillary angle, is called capillary angle है, अथवा यसैलाई के भन्छ? एंगल अफ कन्ट्याक्ट भन्छ है, angle of contact. So angle of contact र क्यापिलरी एंगल एउटै चिज हो है। ल, अब तिमीहरूले अर्को कुरा के जान्न जरुरी छ भनेपछि वाटरको केसमा यो थिटाको जुन भ्यालु छ एंगल अफ कन्ट्याक्ट, यो जहिले पनि लेस देन 90 डिग्री हुन्छ है, ठिक छ। Angle of contact for water is less than 90 हुन्छ भने angle of contact theta for mercury चाहिँ 90 भन्दा ग्रेटर हुन्छ है। यो कुरा पनि बुझ्ने, एमसीक्यूमा आउँछ, सोध्छ कन्सेप्चुअल। ल, सो अब चाहिँ तिमीहरूले के बुझ्ने भनेपछि वाटर र मर्करी दुईटै लिक्विड हुन् है। तिमीहरू वाटर सबैले देखाएको छ तर मर्करी धेरै कमले देखेको हुन्छ, मैले चाहिँ दुईटै देखेको छु है। ल, वाटर पनि लिक्विड हो, मर्करी पनि लिक्विड हो। वाटरको केसमा angle of contact less than 90 हुन्छ, मर्करीको केसमा angle of contact less than nine, sorry greater than 90 degree हुन्छ है। सो वाटरले है, वाटरलाई, वाटर लिक्विड हो, वाटरलाई हामीले ग्लासमा राख्यौँ भने है, म भनेको कुरा राम्रो बुझ्ने है, राम्रोसँग बुझ्ने, यहीबाट कन्सेप्चुअल आउँछ तिमीहरूको इक्जाममा है। सो वाटरको केसमा यदि वाटरलाई तिमीले कुनै भेसलमा राख्यौ भने भेसलको जुन वाल छ, वाल अफ कन्टेनर भिज्छ, वेट हुन्छ है। तर तिमीले मर्करी पनि लिक्विड हो, मर्करीलाई चाहिँ तिमीले भेसलमा राख्दाखेरि भेसलको वाल भिज्दैन है, ठिक छ। वाटरलाई तिमीले हातमा लियौ भने हात भिज्छ तिम्रो है, तर मर्करी पनि लिक्विड हो, मर्करीलाई तिमीले हातमा राख्दाखेरि तिम्रो हात भिज्दैन है। त्यस्तै गरी वाटरलाई चाहिँ हामी गोजीमा राख्यौँ भने हाम्रो गोजी भिज्छ, तर मर्करीलाई चाहिँ हामीले गोजीमा राख्यौँ भने हाम्रो गोजी भिज्दैन, अर्थात् मर्करी गोजीमा पनि बोक्न सकिन्छ है। तिमीले मर्करीलाई कुनै धुलो माटोमा फ्याँकिदियो भनेपछि त्यो धुलो माटोसँग इन्टरेक्सनै गर्दैन है, त्यसमा धुलो माटो लाग्दै लाग्दैन है, ठिक छ। तर तिमीले पानीलाई गोजीमा बोक्न सकिन्छ? सकिँदैन, भिज्छ है, ठिक छ। वाटर भन्दा 13.6 टाइम्स डेन्सर हुन्छ मर्करी है, अर्थात् वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब हुन्छ भने मर्करीको डेन्सिटी 13,600 केजी पर मिटर क्युब हुन्छ। तिमीले एक बोतल मर्करी र एक बोतल पानी राख्यौ भने मर्करी चाहिँ पानीभन्दा 13 गुणा भारी लाग्छ, हामीले बोक्ने बेला एकदम गरुङ्गो लाग्छ है, ठिक छ। ल, सो यसको मतलब अब चाहिँ हामीले जुन लिक्विडमा angle of contact less than 90 हुन्छ त्यस्ता लिक्विडहरूले है, त्यस्ता लिक्विडहरूले के गर्छ त? वाल अफ कन्टेनरलाई भिजाउँछन् है। वाल अफ कन्टेनर के हुन्छ? वाल अफ कन्टेनरलाई भिजाउँछन्, वेट गर्छ, भिजाउँछन् है। सो यसमा चाहिँ wall of container do not wet है, यस्ता किसिमका लिक्विडहरूले कन्टेनरको वाललाई भिजाउँदैनन् है, ठिक छ। ल, सो कस्ता? जसको एंगल लेस देन 90 छ त्यस्ता लिक्विडहरूले हामीले राखेको भेसलको वाललाई भिजाउँछन् भने जसको एंगल अफ कन्ट्याक्ट, जुन लिक्विडको एंगल अफ कन्ट्याक्ट 90 भन्दा ग्रेटर छ त्यस्ता लिक्विडहरूले भेसलको वाललाई अथवा कन्टेनरको वाललाई भिजाउँदैनन्। अब किन छ भनेपछि यसको लागि हामीलाई दुईटा चिज जान्नुपर्छ है। त्यो के हो भनेपछि एउटा चाहिँ कोहेसन र एडहेसन है, एउटा चाहिँ एडहेसन है, एडहेसन अथवा एडहेसिभ फोर्स भनौँ है, एडहेसन अथवा एडहेसिभ फोर्स है। अनि त्यसपछि अर्को छ हाम्रो कोहेसन है, cohesion and cohesive force, cohesion अथवा कोहेसिभ फोर्स है।
कोहेसिभ फोर्स है। ल, सो अब चाहिँ तिमीले बुझ्नु पर्यो कि यदि सेम सेम मोलिक्युल बिचमा इन्टरेक्सन छ भने त्यसलाई भन्छ कोहेसन है, ठिक छ। यो भनेको के हो? Interaction between like molecules भनौँ न है, लाइक मोलिक्युल्स, ठिक छ। लाइक मोलिक्युल्स भनेको चाहिँ हाम्रो के हो त? कोहेसन हो, ठिक छ। सेम सेम मोलिक्युल बिचको इन्टरेक्सन एकदमै राम्रो छ भने त्यो कोहेसिभ फोर्स बढी छ भनेको है। ल, एडेसन भनेको चाहिँ के हो भनेपछि interaction between unlike molecules है, अनलाइक मोलिक्युल्स, अनलाइक मोलिक्युल्समा चाहिँ हाम्रो इन्टरेक्सन बढी छ भने त्यसले के भन्छ? एडहेसन है, एडहेसन है। ल, सो एडहेसन अथवा एडेसिभ फोर्स। त्यसैले अब तिमीले के बुझ्नु पर्यो भनेपछि गिलासमा पानी राख्दा गिलास भिज्यो है, भनाइको मतलब गिलासको मोलिक्युल र ग्लासको मोलिक्युल है, ग्लासको मोलिक्युल र वाटर मोलिक्युल बिचमा इन्टरेक्सन बढी भयो है, अर्थात् के भयो? हाम्रो एडेसिभ फोर्स बढी भयो है, ठिक छ। एडेसिभ फोर्स बढी भयो, त्यसैले गर्दाखेरि ग्लास भिज्यो है। तर ग्लासमा मर्करी राख्दाखेरि ग्लास भिजेन, भनाइको मतलब मर्करीले मर्करी मोलिक्युलसँग मात्रै इन्टरेक्सन गर्यो तर ग्लासको वालसँग इन्टरेक्सन गरेन, त्यस कारणले गर्दाखेरि ग्लास भिजेन है। ल, सो अब चाहिँ तिमीले के बुझ्नु पर्यो भनेपछि वाटरको केसमा चाहिँ कुन फोर्स बढी भयो भनेपछि वाटरको केसमा एडेसिभ फोर्स बढी भयो है। वाटरको केसमा एडहेसिभ फोर्स है, एडहेसन चाहिँ ग्रेटर देन के हुन्छ? कोहेसन है। एडहेसिभ फोर्स भन्दा कोहेसिभ फोर्स, कोहेसिभ फोर्स भन्दा एडहेसिभ फोर्स के हुन्छ? बढी हुन्छ, ठिक छ। भनेको मतलब इन्टरेक्सन बिट्विन अनलाइक मोलिक्युल्स बढी भयो है। So adhesion is greater than cohesion in water. वाटरको केसमा के हुन्छ? एडहेसन कोहेसन भन्दा बढी हुन्छ, जसले गर्दाखेरि वाल अफ कन्टेनर भिज्छ। तर मर्करीमा चाहिँ वाल अफ कन्टेनर भिजेन है। वाल अफ कन्टेनर भिजेन भनेको मतलब यसमा के भयो? कोहेसिभ फोर्स बढी भयो, अर्थात् कोहेसन ग्रेटर देन है, ग्रेटर देन एडहेसन है। अब तिमीहरूलाई यदि क्वेसन आयो भने यही तरिकाले एक्सप्लेन गर्नुपर्ने हुन्छ कि मर्करीमा है पहिला त तिमीले एडहेसन र कोहेसन अथवा एडेसिभ फोर्स र कोहेसिभ फोर्स भनेको के हो भन्ने कुरा डिफाइन गर्नुपर्छ। अनि त्यसपछि बल्ल चाहिँ मर्करीमा cohesive force greater than adhesive force है, अर्थात् लाइक मोलिक्युल्सको बिचको इन्टरेक्सन बढी हुन्छ, जसले गर्दाखेरि उसले वालसँग इन्टरेक्सन गरेन र भिजेन है। अनि वाटरमा चाहिँ के हुन्छ भनेपछि अनलाइक मोलिक्युल्सको इन्टरेक्सन बढी भयो है, अनलाइक मोलिक्युल्सको इन्टरेक्सन बढी भयो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो? वाटर मोलिक्युलले ग्लासको वालसँग पनि इन्टरेक्सन गर्यो, अर्थात् एडेसिभ फोर्स बढी भयो, कोहेसिभ फोर्स कम पर्यो र जसको कारणले गर्दाखेरि वाल अफ कन्टेनर भिज्यो भन्ने कुरा चाहिँ तिमीले बुझ्नुपर्छ है। ल, सो अब चाहिँ तिमीहरूले यहाँ एउटा सर्ट क्वेसन भन्छ हेर है। सर्ट क्वेसन मैले जे जति तिमीहरूको जुन क्वेसन इक्जाममा आउनेवाला छ त्यसको एन्सर चाहिँ मैले भनिसकेको छु। अब तिमीले खालि मिलाएर लेख्नु मात्रै हो है। त्यो भएको हुनाले एकदम ध्यान दिएर सुन्ने है, बोलेको कुरा सुन्ने, राम्रोसँग सुन्ने र त्यही कुरा चाहिँ तिमीहरूको दिमागमा घुम्छ, त्यसै आन्सर लेख्ने है। ल, सो अब चाहिँ हामी जान्छौँ क्यापिलारिटी भन्ने एउटा टपिक छ हो, क्यापिलारिटी। अब मैले के भने भनेपछि अब यो क्यापिलारिटी भनेको के रहेछ है, क्यापिलारिटी भनेको के रहेछ भनेपछि क्यापिलारिटी है। ल, सो कुनै लिक्विडमा क्यापिलरी ट्युब डिप गर्दाखेरि वाटर लेभल राइज हुन्छ, कुनै लिक्विडमा क्यापिलरी ट्युब डिप गर्दाखेरि वाटर लेभल फल हुन्छ हो। यही एक्सनलाई के भन्छ? क्यापिलारिटी अथवा क्यापिलरी एक्सन पनि भन्छ है। सो हामीले डिफाइन गर्नु पर्यो भने के भन्न सक्छौँ? The rise or fall of liquid है, The rise or fall of liquid inside capillary tube is called capillarity. Shortcut form use है, shortcut definition. The rise or fall of liquid inside capillary tube है। The rise or fall of liquid inside capillary tube is called capillarity, is called capillarity or capillary action पनि भन्छ है, capillarity or capillary action है। ल, सो कुनै लिक्विड क्यापिलरी ट्युब भित्र राइज हुन्छ, कुनै लिक्विड क्यापिलरी ट्युब भित्र फल हुन्छ, यही प्रोपर्टीलाई के भन्छ त? क्यापिलरी एक्सन ओर क्यापिलरिटी हुन्छ है। ल, सो अब चाहिँ हामी कुनैमा राइज हुन्छ, कुनैमा फल हुन्छ, अथवा कति हाइटसम्म लिक्विड राइज हुन सक्छ भन्ने एउटा फर्मुला छ है। यो फर्मुला हुन्छ 2T cos theta divide by R into rho into G है। This is the formula to calculate the rise or fall of liquid inside the capillary tube है। जसमा यो टी भनेको चाहिँ हाम्रो सर्फेस टेन्सन हो है। के हो यो? सर्फेस टेन्सन हो है। अनि त्यसपछि थीटा भनेको हाम्रो एंगल अफ कन्ट्याक्ट हो है। थीटा भनेको एंगल अफ कन्ट्याक्ट हो। अनि त्यसपछि आर जुन छ, R is the radius of capillary tube है। आर भनेको के हो? This is the radius of capillary tube है। यो क्यापिलरी ट्युब हो। अनि रो भनेको डेन्सिटी अफ लिक्विड है, डेन्सिटी अफ लिक्विड। अब तिमीले कुन लिक्विडमा त्यो क्यापिलरी ट्युबलाई डिप गरेको छ त्यसैको डेन्सिटी। वाटरमा गरेको छ भने वाटरको डेन्सिटी, मर्करीमा गरेको छ भने मर्करीको डेन्सिटी है। र जी भनेको चाहिँ हाम्रो के हो? एक्सिलरेसन ड्यु टु ग्राभिटी है। एक्सिलरेसन ड्यु टु ग्राभिटी जसको value 9.8 meter per second square हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ है। ल, सो अब चाहिँ हामी यो जुन फर्मुला छ h equal to 2T cos theta है, यो फर्मुलाबाट चाहिँ तिमीहरूको न्युमेरिकल है, 3 वर्ष लगातार भइसक्यो यो फर्मुलाबाट तिमीहरूको एउटा न्युमेरिकल एमसीक्यूमा सोध्ने गरेको छ है, ठिक छ। र कहिलेकाहीँ चाहिँ है प्राय चाहिँ डेरिभेसन पनि सोध्छ है। सो अबको टार्गेट हामी यो फर्मुला डिराइभ गर्ने र यो फर्मुला हामी, यो फर्मुलाको नाम छ हाम्रो एसेन्ट फर्मुला भन्छ यसलाई है, एसेन्ट फर्मुला है, एसेन्ट फर्मुला, ठिक छ। ल, सो यो पनि डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। सो हेरौँ एसेन्ट फर्मुला कसरी डिराइभ हुन्छ, अर्थात् h को value 2t cos theta by r rho g कसरी आउँछ यसको बारेमा हेरौँ है त। सो अब चाहिँ हामी डिराइभ गरौँ एसेन्ट फर्मुला है, जसको भ्यालु चाहिँ मैले लेखिदिएको छु। सो हाम्रो एन्सर दिएको छ, यति निकाल्नु पर्यो है। सो हामी यो प्रुभ गर्नु पर्यो अथवा यो डेरिभेसन गर्नु पर्यो। अब यसको लागि हामीलाई चाहिँ चाहिन्छ एउटा डायग्राम है। So let us consider a vessel है, which contains water in it. यसमा के छ? पानी छ है, के छ? पानी छ है। ल, सो अनि अब यसमा के गर्ने? एउटा फाइन, एकदमै मसिनो, एकदमै कम रेडियस भएको, लेन्थको कम्पेरिजनमा एकदमै कम रेडियस भएको फाइन क्यापिलरी ट्युब डिप गर्ने है। तर मैले यसमा एङ्गलहरू देखाउनु छ, त्यसको कारणले गर्दाखेरि म क्यापिलरी ट्युब अलिक ठुलो बनाउँछु है, नत्र डायग्राम के हुन्छ? गज्याङ गुजुङ हुन्छ है। ल, सो क्यापिलरी ट्युब डिप गर्ने बित्तिकै के हुन्छ? हाम्रो वाटर लेभल राइज हुन्छ है। वाटर लेभल के हुन्छ? राइज हुन्छ। र यदि यो वाटर हो भने वाटरको केसमा angle of contact less than 90 degree हुन्छ र यसमा चाहिँ कन्केभ मिनिस्कस बन्छ। त्यसैले कस्तो किसिमको मिनिस्कस बन्न त? यस्तो किसिमको मिनिस्कस बन्ला है। ल, सो कन्केभ मिनिस्कस यस्तो किसिमको मिनिस्कस बन्छ है। ल, सो अब यसमा चाहिँ हाम्रो यसमा कन्केभ मिनिस्कस यस्तो किसिमको बन्छ है।
कन्केभ मिनिस्कस यस्तो किसिमको बन्छ है। ल, अब यसमा एंगल अफ कन्ट्याक्ट यदि देखाउनु पर्यो भने म के गर्छु भनेपछि यसमा टेन्जेन्ट खिच्छु, जुनसुकै साइड खिचे पनि हुन्छ। जस्तै कि मैले यतातिर टेन्जेन्ट खिचेँ है, ठिक छ। सो यो टेन्जेन्ट यसको चाहिँ अपोजिट डिरेक्सनमा यसको के हुन्छ, नर्मल रिएक्सन हुन्छ है। ल, यतातिर नर्मल रिएक्सन। सो यसलाई के भन्छ, यसलाई भन्छ थिटा, एंगल अफ कन्ट्याक्ट। अथवा तिमीले यो साइडमा खिचे पनि हुन्छ है, यो साइडमा खिचे पनि हुन्छ, यो साइडमा खिचे पनि हुन्छ। यसको अपोजिट डिरेक्सनमा के हुन्छ, नर्मल रिएक्सन are चाहिँ हुन्छ है। ल, सो यो केसमा एंगल अफ कन्ट्याक्ट भनेको यो भयो हाम्रो है। ल, सो अब यो जुन आर छ है, यो भनेको नर्मल रिएक्सन हो। यसलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है, दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ। र ती दुईटा कम्पोनेन्टहरू के के हो भनेपछि सो this are, यो जुन आर छ यो आरलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ, एउटा एक्स एक्सिसतिर, एउटा यही वाइ एक्सिसतिर है। यो आरलाई पनि हामी एउटा एक्स एक्सिसतिर, अर्को चाहिँ वाइ एक्सिसतिर है। ल, सो यदि यो थिटा छ भने यो एंगल पक्कै पनि कति हुन्छ, थिटा हुन्छ। यो थिटा छ भने यो एंगल पक्कै पनि थिटा हुन्छ है। ल, सो हामीले 11 क्लासमा रिसोल्युसन अफ भेक्टरमा के पढाएको छ, जोसँग एंगल छ त्योसँग कस थिटा, अर्थात् यो कम्पोनेन्ट भनेको आर कस थिटा, यो कम्पोनेन्ट भनेको are sine theta. त्यस्तै गरी यसमा चाहिँ यो कम्पोनेन्ट भनेको are sine theta, यो कम्पोनेन्ट भनेको आर कस थिटा है। ल, सो यसरी चाहिँ हामी रिजल्भ गर्न सक्छौँ है। ल, अब मानौ हाम्रो टार्गेट के हो भनेपछि यदि वाटरमा क्यापिलरी ट्युबलाई डिप गर्दाखेरि जुन क्यापिलरी ट्युबमा वाटर लेभल राइज भइरहेछ त्यो कति हाइटसम्म राइज हुन्छ है। ल, सो त्यसको लागि अब यहाँ त कन्केभ मिनिस्कस बनाएको छ, भनाइको मतलब कन्केभ मिनिस्कस भनेको चाहिँ तिम्रो वाटर लेभल एकदमै यहीसम्म छैन है, यहीसम्म त छैन नि वाटर लेभल हो। ल, सो भनाइको मतलब एउटा के बनाएको छ भनेपछि एउटा हेमिस्फियर जस्तो बन्छ यहाँनिर है, एउटा हेमिस्फियर जस्तो बन्छ, यस्तो किसिमको एउटा हेमिस्फियर जस्तो बन्छ है। ल, सो अनि यो जुन छ यहाँदेखि यहाँसम्मको है, यसलाई चाहिँ तिमीले रेडियस अफ क्यापिलरी ट्युब भने पनि हुन्छ है, अथवा यहाँदेखि यहाँसम्मको रेडियस अफ क्यापिलरी ट्युब हो है। ल, सो अब म के कन्सिडर गर्छु भनेपछि मानौ कि अब क्यापिलरी ट्युबमा वाटर लेभल त यहीसम्म राइज भएको छ, यो त खाली पोर्सन छ, त्यो भएको हुनाले यहाँसम्म जुन राइज छ यो भनेको मानौ कि एच छ है, सर्फेसबाट कति छ एच हाइटसम्म मानौ कि वाटर लेभल राइज भइरहेको छ है। यहाँसम्म, यहाँदेखि यहाँसम्म एच छ, बाँकी यहाँसम्म लेख्नु पर्यो भने हाम्रो के हुन्छ, एच प्लस are हुन्छ है। ल, अब यो यही एच को भ्यालु तिमीले क्यालकुलेट गर्नु छ है। ल, सो त्यसको लागि अब के गर्नु पर्यो भनेपछि डायग्राममा हेर्दा, डायग्राममा हेर्दाखेरि के देखिन्छ भनेपछि फ्रम फिगर है, सो फ्रम फिगर आरलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि are sine theta यतातिर, are sine theta यतातिर, यो दुईटा कम्पोनेन्ट इक्वल पनि छ अपोजिट पनि छ। भनेपछि मलाई चाहिँ म क्यापिलरी ट्युब हो, यसरी रेस्टमा छु है, भनेपछि मलाई इक्वल फोर्सले यतातिर टानिराखेको छ, कसैले इक्वल फोर्सले यतातिर टानिराखेको छ भने म के हुन्छु, इक्विलिब्रियममै हुन्छु। भनेको मतलब यी दुईटा component R sine theta R sine थिटाले एकअर्कालाई क्यान्सल गर्छन्, ठिक छ। So from figure R sine theta cancel है इच अदर है, are sine theta component के हुन्छ एकअर्कालाई क्यान्सल हुन्छ। तर आर कस थिटा भन्ने जुन कम्पोनेन्ट छ है, आर कस थिटा भन्ने कम्पोनेन्ट त दुइटै के छ माथितिर लागिरहेको छ हो, यही आर कस थिटाको कारणले गर्दाखेरि वाटर लेभल माथि राइज भयो। अहिले के गर्यो, सबै सर्फेसमा है, सबैतिरबाट यो R cos theta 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 यो चाहिँ के हो माथितिर एक्ट भयो है।
R cos theta, R cos theta, R cos theta, R cos theta, सबैतिरबाट are cos theta चाहिँ तिम्रो के हो, एक्ट गरिरहेछ माथि है, ठिक छ। सो यसको कारणले गर्दाखेरि यो लिक्विड लेभल माथि राइज भएको हो भन्ने कुरा तिमीले बुझ्नु पर्यो है। ल, सो अब चाहिँ are cos theta है, but r cos theta components जुन छ, कम्पोनेन्ट्स are added up, यिनीहरू चाहिँ जोडिन्छन् है। अब पुरै सर्क्युमफेरेन्स भरि लागिराखेको छ है, पुरै सर्क्युमफेरेन्स बाहिर जुन यो हेमिस्फियर बनाएको छ, यो हेमिस्फियरको पुरै सर्क्युमफेरेन्स भरि चाहिँ हाम्रो are cos theta component माथि एक्ट गर्दैछ भने हामी के भन्न सक्छौँ, टोटल अपवार्ड फोर्स है, total upward force equal to हामी भन्न सक्छौँ r cos theta into 2 pi r है। पुरै चाहिँ हाम्रो सर्क्युमफेरेन्स भरि यो फोर्स काम गर्दैछ है। ल, अनि त्यसपछि अब यो are cos theta component माथि लाग्दैछ है, अनि लिक्विड भित्र जाने बित्तिकै अब यो किन खसिराखेको छैन, किन झर्दै छैन भनेपछि यो भित्रको जुन लिक्विडको वेट छ है, त्यो लिक्विडले यो कम्पोनेन्टलाई ब्यालेन्स गर्दैछ है। त्यसै गरी टोटल वेट अफ लिक्विड है इनसाइड क्यापिलरी ट्युब है, सो इनसाइड क्यापिलरी ट्युब। ल, टोटल वेट निकाल्नु पर्यो भनेपछि W equal to formula हो हाम्रो mg है, m भनेको के हो त फेरि volume into density into g है। ल, सो खास फर्मुला के हो, W भनेको mg है एन्ड मास भनेको भोल्युम इन्टु डेन्सिटी हो है। ल, सो इक्वल्स टु अब volume of liquid inside capillary tube है, यो भित्र चाहिँ लिक्विडको भोल्युम कति छ भनेर निकाल्नु पर्यो भने तिमी के गर्छौ भनेपछि मैले यहाँदेखि यहाँसम्मको रेफरेन्स, अब यो पोर्सन खाली छ है, यो पोर्सन जुन के छ खाली छ, कन्केभ मिनिस्कस जहाँ बन्या छ यो पोर्सन के छ खाली छ, जसको कारणले गर्दाखेरि म के गर्छु भनेपछि सिलिन्डर त हो नि है, सो म के गर्छु सिलिन्डरको भोल्युम हुन्छ पाई आर स्क्वायर अनि एच, एच यहाँसम्म हो प्लस यहीसम्म गर्छु है, पाई आर स्क्वायर एच भनेको एच प्लस are गर्छु है, के गर्छु pi r square into h plus r। मैले यहीसम्मको लिएँ है हाइट, हाइट कहाँसम्मको लिएँ मैले, हाइट लिएँ तिमीहरूको चाहिँ यहीसम्मको टोटल लियो भने टोटल हाइट त के भइहाल्छ यो एच प्लस are भइहाल्छ, किनभने यहाँदेखि यहाँसम्म एच हो अनि यहाँदेखि यहाँसम्म आर हो, so total h plus r भइहाल्छ है। ल, सो तर म अब volume of liquid inside capillary tube निकालेर राखेको छु, मैले यहाँसम्म हाइट त लिएँ तर यहाँ त पानी छैन नि त, त्यसैले माइनस यो पोर्सन घटाइदिनुपर्छ। यो भनेको हेमिस्फियर हो, हेमिस्फियरको भोल्युम हुन्छ 2/3 पाई आर क्युब है। ल, यो भयो हाम्रो volume of liquid inside capillary tube है। ल, इन्टु रो जी त छँदैछ, ठिक छ। ल, सो अब यसरी हेर्दाखेरि यो दुइटैमा पाई कमन देखिन्छ, आर स्क्वायर पनि कमन देखिन्छ, अनि यहाँ कति बच्छ एच प्लस आर माइनस यहाँ चाहिँ 2/3 पाई कमन आर स्क्वायर, दुईटा आर एउटा आर बच्छ है, अनि rho g. So equal to pi r square, अब h r minus 2/3 r केही छैन भने यहाँ 1 हुन्छ, सो 3 यहाँ आउँछ हो, 3 r minus 2 r r हुन्छ, आर बाई 3 अनि रो जी है, रो जी, ठिक छ। ल, सो यो भनेको के हो भनेपछि this is the weight of liquid inside capillary tube है। ल, अब इक्विलिब्रियम कन्डिसनमा है, इन इक्विलिब्रियम है, इक्विलिब्रियम कन्डिसनमा टोटल अपवार्ड फोर्सलाई ब्यालेन्स गर्ने कम्पोनेन्ट के रहेछ? Total weight of liquid inside capillary tube है। In equilibrium condition total upward force equal to weight of liquid inside क्यापिलरी ट्युब है, क्यापिलरी ट्युब और ल टोटल अपवर्ड फोर्स भनेको हाम्रो कति छ इक्वेसन 1 मा 2 pi r into r cos theta है। ल equal to total weight of liquid inside capillary tube चाहिँ हाम्रो के छ इक्वेसन सेकेन्डमा छ। सो हामी लेख्यौँ भने कति हुन्छ pi r square h plus r by 3 rho g, ठिक छ। ल सो यसमा पाई र पाई क्यान्सल है, एउटा r ले r पनि क्यान्सल, ठिक छ। ल सो अब चाहिँ यहाँ बस्यो 2r cos theta equal to है एउटा r है अनि रो अनि g, यही एकै ठाउँमा लेखिदिए है, अनि h plus r by 3 छ, ठिक छ। ल सो अब ओरिजिनल फर्मुला चाहिँ यही हो है, ओरिजिनल फर्मुला यही हो है, हामीले निकाल्नु पर्ने यति छ है। अब यो कसरी आउँछ भन्यो भने जुन हामीले क्यापिलरी ट्युब युज गर्छ अथवा जुन क्यापिलरी ट्युब हाम्रो मार्केटमा आउँछ त्यो क्यापिलरी ट्युबको रेडियस हाइटको कम्पेरिजनमा एकदमै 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 कम हुन्छ है, ठिक छ। जसको कारणले एच को कम्पेरिजनमा आर एकदमै सानो त उसै छ, फेरि सानो चिजलाई 3 ले डिभाइड गरिदियो भने के हुन्छ अझै सानो आउँछ। त्यो भएको कारणले गर्दाखेरि एच को कम्पेरिजनमा यो आर बाई 3 लाई हामी नेग्लेक्ट गर्न सक्छौँ। जसरी है, जसरी तिम्रो गोजीको पैसा बिल गेटको कम्पेरिजनमा के हुन्छ नेग्लिजिबल हुन्छ, त्यसलाई केही काउन्ट हुँदैन है। हो त्यसै गरी एच एकदमै ठुलो छ आर को कम्पेरिजनमा है, फेरि एकदमै ठुलो भनेको अर्काको कम्पेरिजन रेडियस अफ क्यापिलरी ट्युबको कम्पेरिजनमा आर सानो छ, त्यसैले यो r by 3 can be neglected. So म यहाँ के लेख्छु है, फर फाइन ट्युब, ट्युब भनेको क्यापिलरी ट्युब है। So this term can be neglected है, के गर्न सकिन्छ नेग्लेक्ट गर्न सकिन्छ है। ल सो नेग्लेक्ट गर्ने बित्तिकै हाम्रो के हुन्छ भनेपछि 2r cos theta divide भयो, r रो जी डिभाइडमा आउँछ, इक्वल टु के बच्छ h बच्छ, र h नै चाहिँ हाम्रो फाइनल आन्सर हुनेछ है। ल सो यही नै चाहिँ हाम्रो फाइनल आन्सर हो है। अब तिमीहरूले जुन यो आर भन्ने भनिराखेको छु म, जसलाई चाहिँ म नर्मल रिएक्सन भनिराखेको छु, नर्मल रिएक्सन भनेको यो चाहिँ के हो टेन्सन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है, ठिक छ। सर्फेस टेन्सन के हो, सर्फेस टेन्सनको अपोजिट कम्पोनेन्ट टी हो है। सो आर इक्वल टु के बुझ्ने टी बुझ्ने। So R equal to T, R माथितिर लागिरहेको छ, यो एलोङ टेन्जेन्ट चाहिँ हाम्रो के लागिरहेको छ सर्फेस टेन्सन लागिरहेको छ। त्यस कारणले गर्दाखेरि एच को फर्मुला तिमीहरू के पनि लेख्न सक्छौ 2t cos theta divide by r rho g, where r equals to T है। आर नर्मल रिएक्सन भनेको के रहेछ सर्फेस टेन्सन रहेछ है। ल so this is the final formula, ठिक छ। ल सो अब यहाँबाट चाहिँ है, यहाँबाट चाहिँ तिमीहरूको क्वेसन के आउँछ, न्युमेरिकल के आउँछ भनेपछि न्युमेरिकलमा सबै चिज दिया छ भने त नो प्रब्लम है। प्रत्येक 3 वर्ष लगातार भइसक्यो के क्वेसन सोध्दैछ भनेपछि है, यो यदि 2 सेन्टिमिटर रेडियस भएको क्यापिलरी ट्युबमा 5 सेन्टिमिटरसम्म वाटर लेभल राइज हुन्छ भने 4 सेन्टिमिटर रेडियस भएको क्यापिलरी ट्युबमा कति हाइटसम्म वाटर लेभल राइज हुन्छ भनेर एमसिक्यूमा दिइराखेको छ है। ल सो त्यो कसरी हो भनेपछि अब H 2 constant T surface tension कुनै पार्टिकुलर लिक्विडको लागि कन्स्ट्यान्ट हुन्छ, वाटरको लागि सर्फेस टेन्सन कन्स्ट्यान्ट हुन्छ, त्यो भ्यालु चाहिँ तिमीहरूको प्र्याक्टिकल बुकको लास्टमा फिजिकल टेबलमा दिया हुन्छ। अनि थिटा भनेको एङ्गल अफ कन्ट्याक्ट, वाटरको केसमा एङ्गल अफ कन्ट्याक्ट फिक्स हुन्छ, कन्स्ट्यान्ट हो। डेन्सिटी अफ वाटर फिक्स हुन्छ, 1000 kg per meter cube हुन्छ। G 9.8 meter per second square हामी अर्थमै एक्सपेरिमेन्ट गर्दैछौँ भने, मुनमा गयो भने अर्कै कुरा, ठिक छ। ल अब भ्यारिएबल भनेको आर मात्रै हो। कसैले 2 सेन्टिमिटर रेडियस भएको क्यापिलरी ट्युब पानीमा डुबाउला, कसैले 4 सेन्टिमिटर रेडियस भएको क्यापिलरी ट्युब पानीमा डुबाउला, कसैले 1 सेन्टिमिटर रेडियस भएको पानीमा डुबाउला।
है। ल, सो एच र आर मात्रै भेरिएबल हो। So this implies that height of liquid level inside capillary tube is inversely proportional to radius of tube है। अर्थात् रेडियस जति कम छ, जति मसिनो क्यापिलरी ट्युब तिमीले पानीमा डुबायो, आर जति कम छ एच त्यति नै बढ्छ, त्यति हाइटसम्म पानी के हुन्छ, माथि राइज हुन्छ है। आर बढ्यो भने एच घट्छ, आर घट्यो भने एच बढ्छ। सो तिमीहरू के भन्न सक्छौ भनेपछि H1 by H2 equals to R2 by R1 है। ल, सो यसरी के गर्नुपर्ने हुन्छ त है, फर्मुला डिराइभ गरिसकेपछि फर्मुलालाई एनालाइज पनि गर्न जान्नुपर्छ है। सो यो फर्मुला युज गर्यो भने एकैछिनमा फ्याट्ट चाहिँ तिमीहरूको के हुन्छ भनेपछि न्युमेरिकल सल्भ हुन्छ। R1 radius हुँदाखेरि हाइट H1 छ भने R2 radius हुँदाखेरि H2 कति हुन्छ भन्यो भने R1 R2 H1 दिएछ भने H2 निकाल्न सकिन्छ है। ल, सो यसरी चाहिँ तिमीहरूले असेन्ट फर्मुलाको बारेमा चाहिँ तिमीहरू बुझ्न सक्छौ। अब यसमा चाहिँ एप्लिकेसन पनि छ है। एसेन्ट फर्मुलाको एप्लिकेसन के हो अथवा क्यापिलरी एक्सन, क्यापिलारिटीको एक्सन, क्यापिलरी एक्सनको एप्लिकेसन के हो भन्यो भने यसको एप्लिकेसन हाम्रो दैनिक जीवनमा है, अहिले त अलिक कम युज भएको छ है, तर है हामीले चाहिँ पहिला दियो युज गर्थ्यौँ नि, दियो है, दिया, दियोमा के हुन्छ, बाटी हुन्छ है, बाटी भनेको कपासको अथवा कपडाको त्यो हुन्छ है। ल, अब चाहिँ तिमीले दियोभित्र तेल राख्नुपर्छ, डिजेल, मट्टी तेल है। अनि दियो बाल्नु पर्यो भने अथवा स्पिरिट ल्याम्प छ है, त्यसमा चाहिँ तिम्रो आगो माथि बलिराखेको छ है, बुझ है कुरा, आगो माथि बलिराखेको छ तर तेल कहाँको सकिराखेको छ, भित्रको सकिराखेको छ। त्यो कसरी गइरहेको छ, क्यापिलरी एक्सनबाट लिक्विड लेभल माथि गइरहेको छ र त्यो माथि बलिराखेको छ है। अथवा चाहिँ म त अब फिजिक्सको टिचर, तिमीहरूलाई थाहा छ है, म म्याथ पनि पढाउँछु र केमिस्ट्री पनि पढाउँछु है पऱ्यो भने, ठिक छ। ल, सो त्यो भएको हुनाले गर्दाखेरि म के गर्छु भनेपछि क्यापिलरी एक्सन, जस्तै कि मैले यसमा मैले के गर्नु पर्यो, मैले यसमा इङ्क भर्नु पर्यो है। इङ्क भर्नु पर्यो भने मलाई के थाहा छ भनेपछि क्यापिलरी एक्सन भनेको मलाई थाहा छ। सो म के गर्छु भनेपछि यसमा है, यसमा म यो मसी इङ्क चाहिँ खन्याउँछु अनि त्यसपछि म यसरी राखिदिन्छु है। यसरी राख्ने बित्तिकै यो क्यापिलरी ट्युबको काम गर्छ र यो चाहिँ हाम्रो लिक्विड छ, यसमा वाटर मिक्स छ है इङ्क। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, इङ्क माथि राइज हुन्छ है, राइज हुन्छ यहाँसम्म हुन्छ। अनि म के गर्छु, अर्को साइडमा पल्टाइदिन्छु, यसमा पनि राइज हुन्छ अनि मसी भरियो है। So this is the application of capillarity or capillary action है। सो यसरी चाहिँ तिमीहरूले पढ्दै फिजिक्स अप्लाई गर्न सकिन्छ है। ल, सो यो चाहिँ हाम्रो फ्लुइड स्ट्याटिक्सको लास्ट टपिक थियो है। ल, सो अब चाहिँ हामी फ्लुइड स्ट्याटिक्स सकिसकेपछि फ्लुइड डाइनामिक्स चाहिँ हाम्रो फ्लुइड डाइनामिक्समा मुभ हुन्छौँ र फ्लुइड स्ट्याटिक्स र फ्लुइड डाइनामिक्सलाई दुइटैलाई एउटैमा जोइन गर्दाखेरि लेक्चर एकदमै लामो भइरहेको हुनाले फ्लुइड डाइनामिक्स चाहिँ म भोलि चाहिँ यो क्लास लिने बाचा गर्दै म चाहिँ आजको यो फ्लुइड स्ट्याटिक्सको वान सर्ट लेक्चर भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।